टाढा रहेका विद्यार्थीहरू, आफन्तको शरणमा बसेर पढेका, पैसा भएका पनि विद्यार्थी भाइ बहिनीहरूमा यति समस्या, एटिट्युडको यति प्रब्लम छ कि अहिले गाली गर्यो भने पनि पुलिस केस गरिदिउँ भनेर ठाडै भन्न भ्याउनेसम्म अवस्था 9-10 मा आइसकेको छ। होइन, यहाँभित्र धेरै फ्याक्टर्सहरू छन्, यसलाई समस्या पार्ने कारण एउटा मात्रै होइन, समाधान गर्न विद्यालयले मात्रै पनि सक्दैन, यसमा अभिभावकलाई पनि केही जिम्मेवारी आउला। अब अभिभावकको गुनासो आफ्नै हुन्छ, फेरि बिहान 6 बजी उठेर झोला बोकेर हामी विद्यालय पठाउँछौँ, तपाईँले भनेको बेला फी तिर्दिया छौँ, वर्षेनी फी बढाउनुहुन्छ हामी तिर्दिन्छौँ, बेलुका 7 बजे मेरा छोराछोरी झोला बोकेर घरमा आइपुग्छन् भने अब जिम्मेवारी हामी कसरी लिउँ? तर छोराछोरीले त विभिन्न कारणले गर्दा ठगिरहेका हुन्छन् कि यो उमेरले गर्दा ठगिरहेका हुन्छन्। समस्या भनेको अहिले मनोपरामर्शकै समस्या त लगभग लगभग 2 कक्षा 4 कक्षा पढ्ने विद्यार्थीलाई भन्दा पनि 8, 9, 10 मा आउने विद्यार्थीहरू जो टिनेजमा छन्, किशोर अवस्था, यो अवस्था एकदमै डरलाग्दो अवस्था होला। त्यसैले अब सबभन्दा पहिला समस्यालाई समाधान गर्नुभन्दा पहिला समस्याको जर के हो, जरो के हो पत्ता लगाउनुपर्छ। आखिर अस्पतालमा हामी जान्छौँ, डक्टरले हामीलाई औषधि दिनुहुन्छ, तर औषधि दिनुभन्दा पहिले डक्टरले हामीले एक खालको एक्सरे गरिसकेका हुन्छ क्या, त्यहाँनिर तपाईँको पुस्तामा कुन रोग थियो, सरुवा रोग थियो कि थिएन, तपाईँलाई के के हुन्छ, लक्षण के छन्, सारा बेली विस्तार लगाएपछि हामीलाई 3 दिनसम्म बोलाएर कहिले ल्याबमा टेस्ट गर्नु भनेको छ, कहिले कहाँ टेस्ट गर्नु भनेको छ, कहिले भिडियो एक्सरे भनेको छ, सबै गर्दा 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 20-25 हजार रुपियाँ सिद्ध्याउँछौँ, 3-4 दिन समय बर्बाद पार्छौँ, अनि लगेर रिपोर्ट देखाउँछौँ, त्यसपछि 200 रुपियाँ औषधि लेख्दै एक हप्ता खाएर फेरि आउनुहोस् भन्नुहुन्छ डक्टरले। भनाइको अर्थ कहिलेकाहीँ समाधानभन्दा पनि समस्याको पहिचान सबभन्दा ठुलो समस्या हुनसक्छ। यसर्थ आज हामी यही सेरोफेरोमा रहेर, यही विषयवस्तुमा रहेर एक घन्टासम्म भलाकुसारी गर्नेछौँ र अघि नै म्यामले आफ्नो परिचय दिइ पनि सक्नु भएको छ, म्याम जोडिसक्नु भएको छ हाम्रो आजको यस कार्यक्रममा। जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीकी वरिष्ठ प्रशिक्षक, मृदुभाषी, अध्ययनशील र यो क्षेत्रमा, यो विषयवस्तुलाई काउन्सिलिङको क्षेत्रमा आफैले पनि किताब लेखिरहनु भएको छ, समन्वय पनि गरिरहनु भएको छ, विद्यालयमा पनि यो कुरा उहाँहरूले उठाइरहनु भएको छ भने जागरणले पनि यस्तो यो अवसर प्राप्त गरेको छ। म्याम यहाँ जोडिसक्नु भएको छ। म म्यामलाई नै यो फ्लोर हस्तान्तरण गर्दै केही समय ओझेल पर्छु। हस्, सबैजना सर म्यामले एकपटक जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ लीला पौडेल म्याम। हस् ma'am, floor is yours. Ma'am mute छ है म्याम, म्युट छ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय प्रकाश केसी सरलाई। स्वस्थ जीवन नै सुन्दर भविष्य हो। सम्पूर्ण आदरणीय सर म्यामहरूमा नमस्कार बोल्दैछु। म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलालीबाट, पेसाले शिक्षक, मोटिभेसनल स्पिकर, साथै ट्रेनर र म विद्यालयमा स्कुल काउन्सिलिङ भने मनोपरामर्श सम्बन्धी कार्यहरू पनि गर्दै आइरहेकी छु। आज स्कुल काउन्सिलिङ नै किन त, यो स्कुल काउन्सिलिङ किन लेख्नुभयो म्याम, काउन्सिलिङ मात्र लेख्दा हुँदैन थियो भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। किनकि काउन्सिलिङ एउटा मनोपरामर्श अहिलेको समयमा किन आवश्यक छ? अहिले संसारमा सबैभन्दा बढी समस्या चाहिँ एउटा कस्तो भन्दाखेरि मानसिक समस्यालाई एकदमै ठुलो विकराल रूपमा लिएको छ। अहिलेको यो हुनुको मुख्य कारण यो आर्थिक अवस्था, समाजको सामाजिक यो संरचना जुन छ, मानिसहरूको जुन परिवारमा हुँदै गएको जुन तिक्तता छ, त्यसले गर्दाखेरि चाहिँ जति सहरीकरण हुँदै गएको छ त्यति मानिस चाहिँ के हुँदै गएको छ भन्दा एक्लिँदै गएको छ। आफूलाई सम्पूर्ण कुराहरू हुँदा हुँदै पनि एक्लो अनुभव गरिरहेको छ, अनुभूति गरिरहेको छ। अहिले विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक 4 जनामा एकजनालाई कुनै न कुनै किसिमको समस्या अथवा तनाव र चिन्ताजन्य समस्याहरू रहेको पाइएको चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठनले देखाएको छ। तसर्थ अहिले हाम्रा बालबालिकाहरूलाई पनि विभिन्न कारणले हाम्रा बालबालिकाहरू विद्यालय आउन मानिरहेका हुँदैन, पढ्न मानिरहेका हुँदैन अथवा विभिन्न किसिमका विद्यालयमा आउँदाखेरि पनि विभिन्न समस्याहरू देखिरहेको छ। त्यस्तो किन आउँछ, त्यस्तो समस्याहरू किन आउँछ र त्यो समस्या समाधान गर्नको लागि विद्यालयमा यो मनोपरामर्श किन आवश्यक छ त भन्ने सन्दर्भमा आजको निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आशा छ आजको यो हाम्रो एक घन्टाको बसाइ एकदमै उपलब्धिमूलक हुनेछ, किनकि यहाँहरू मैले आफूले जानेका केही विषयवस्तुहरू यहाँहरू समक्ष सेयर गर्नेछु। तत्पश्चात यहाँहरूबाट पनि मैले अझ धेरैभन्दा धेरै नै सिक्ने एउटा अवसर पाउनेछु, किनकि यहाँहरू धेरै एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यहाँहरूसँग धेरै अनुभवहरू छन्, धेरै बालबालिकाहरूसँग यहाँहरूले समय बिताइसक्नु भएको छ। तथापि अझ मलाई आजको यहाँहरूसँगको साक्षात्कार गर्दा, सहकार्य गर्दाखेरि अझ धेरै विषयवस्तुहरू चाहिँ मैले आफूमा थप्ने एउटा अवसर प्राप्त गर्नेछु भन्ने पनि आशा राख्दै यो कार्यक्रममा जोडिएकी छु। र आज यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई पुनः के गर्दछु त भन्दाखेरि यो आयोजक संस्था जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै यो आजको सेसनलाई अगाडि बढाउँदछु। सबैभन्दा पहिले यो मनोपरामर्श भनेको के होला त? हाम्रो विद्यालयमा अथवा हामी जो कोहीलाई किन आवश्यक छ त, मनोपरामर्श किन आवश्यक छ जस्तो लाग्छ? हाम्रो लेखनाथ खड्का सरलाई मैले देखिरहेको छु। सर, यसो बोल्न मिल्छ भने आफ्नो अनुभवहरू सेयर गरिदिनु होला।
मिल्छ। नमस्कार म्याम।
हजुर सर, नमस्कार।
यो मनोपरामर्श विद्यालयमा किन आवश्यक छ भने विद्यार्थीमा विद्यमान ऊर्जालाई एउटा जगाइदिने एउटा साधनको रूपमा भएको हुनाले यो अति आवश्यक जस्तो लाग्छ म्याम मलाई।
हस्, धेरै धेरै धन्यवाद सर। त्यस्तै गरी ललित धामी सर, यसो भनिदिनुहोस् न, मनोपरामर्श भनेको चाहिँ के होला? हामी मनोपरामर्श भन्ने बित्तिकै के यसो हाम्रो दिमागमा चाहिँ के आउँछ?
सबै सर म्याडमलाई फेरि नमस्कार।
नमस्कार सर।
म्याडम, बालबालिकाहरू चाहिँ पढ्नमा खासै धेरै जस्तो बालबालिका रुचि देखाउँदैनन्, तिनलाई रुचि कसरी गराउने हो कक्षामा कोठामा गएर भन्ने मलाई लाग्छ म्याडम। जसरी नै रुचि गराउने, पहिला पढाउनु भन्दा पनि पहिला रुचि गराउने त्यो विषयवस्तुप्रति।
हुन्छ हस् सर, धेरै धेरै धन्यवाद यहाँको सेयरिङको लागि। र मनोपरामर्श भन्नाले हामी यसलाई मैले अगाडि बढाएँ।
धन्यवाद म्याडम।
जस्तै मनोपरामर्श भनेको के हो त भन्दाखेरि जस्तै हामी परामर्श सबैले दिइरहेका हुन्छौँ, सल्लाह सुझावहरू सबैले दिएका हुन्छौँ, के त्यो मनोपरामर्श हो त आदरणीय सर म्यामहरू? जस्तै मनोपरामर्श भन्नाले यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, मनको पिर, कुनै कुरालाई पनि, कुनै कसैलाई सानो कुराले पनि धेरै तनाव दिइरहेको हुन्छ र त्यो समस्या चिन्ता बारम्बार आइरहन्छ र चिन्ता र डर साथसाथै तनाव एवं भावनात्मक रूपमा चाहिँ अप्ठ्यारो वा पीडालाई कम गर्न जुन चिन्ताले गर्दा जुन भावनात्मक रूपमा पीडा दिइरहेको हुन्छ, समस्या दिइरहेको हुन्छ, अप्ठ्यारो पारिरहेको हुन्छ, त्यस्तो अप्ठ्यारोहरूलाई कम गर्नको लागि उनीहरूलाई नि जो पीडक व्यक्ति हो उसैलाई सजग गराउँदै व्यवहार, बुझाइ र विश्वासमा सकारात्मक परिवर्तन ल्याउन प्रदान गर्ने जुन भावनात्मक मनोवैज्ञानिक सहयोग भनेर हामी मनोपरामर्श भनेर बुझ्ने गर्दछौँ। अब सल्लाहहरू त हामी सबैजनाले दिइरहेका हुन्छौँ, यो गर्नु हुँदैन, पढ्नुपर्छ भन्ने हामी अभिभावकले पनि दिएका हुन्छौँ, शिक्षकले पनि दिएका हुन्छौँ, सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुन्छ, गार्जेनहरू हुनुहुन्छ, उहाँहरूले बच्चाहरूलाई स्कुलमा पनि टिचरले पनि पढ्नुपर्छ, धेरै पढ्नुपर्छ भन्नुहुन्छ। तर कसरी पढ्ने, के गरेर पढ्ने, किन पढ्न उसलाई मन लागिरहेको छैन, के समस्या हो भन्ने कुरा हामी खासै खोजी गरेका हुँदैनौँ। यो गर्नुपर्छ, पढ्नुपर्छ भन्छौँ, तर के कारणले पढ्न मन लागेन, किन पढ्न आएन, किन विद्यालयमा बालबालिका आउँदा खुसी हुँदैन भन्ने कुराहरू खोजिरहेका हुँदैनौँ। तसर्थ त्यो काउन्सिलिङमा चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि त्यो मेन समस्या के छ त्यो समस्याको खोजी गरेर उनीहरूलाई नै अब हामीले पढ्नुपर्छ भनेर भन्छौँ, हामी पनि बुझ्छौँ, हामी टिचर हौँ, हामीलाई पनि घर आएपछि व्यवहार मिलाउनु पर्ने हुन्छ, समाजसँग पनि जोडिएका छौँ, समाजका कयौँ क्रियाकलापहरूमा हामी जोडिरहेका हुन्छौँ, त्यस्तै गरी बालबालिकाहरूसँग जोडिएका हुन्छौँ र अलिकति शिक्षकको त झन् थोरै कमी कमजोरी गल्ती कहीँ भेट्ने बित्तिकै सबैले ल फलानु शिक्षक अरे यस्तो अरे भनेर पहिलो नम्बरमा हाम्रो नाम आउँछ। तसर्थ पनि हामी पनि तनावमा हुन्छौँ, तर त्यो तनावलाई कसरी व्यवस्थित गर्ने, कसरी व्यवस्थापन गर्ने अब भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तसर्थ सल्लाह सुझाव दिनु काउन्सिलिङ चाहिँ पक्कै पनि होइन रहेछ। अब के चाहिँ होइन होला त यो काउन्सिलिङ भनेको भन्ने कुरामा चाहिँ अब थोरै यसमा हामी चर्चा गर्नेछौँ। अब के चाहिँ होइन त भन्दाखेरि जस्तै कसैलाई पनि सल्लाह सुझाव अर्ती उपदेश दिनु, यो गर त्यो गर, यो गर्नु हुँदैन ऊ गर्नु हुँदैन भनेर हामी जुन अर्ती उपदेशहरू सल्लाह सुझाव दिन्छौँ त्यो चाहिँ मनोपरामर्श होइन रहेछ। त्यस्तै गरी दबाब दिनु, अब केही कार्यहरू गर्नको लागि कर गर्नु, ढिप्पी गर्नु, धम्क्याउनु, चेतावनी दिनु, यो गर्नै पर्छ, यदि तिमीले यस्तो गरेनौ भने म यो पनिसमेन्ट दिन्छु अथवा यस्तो गर्छु भनेर त्यस्तो चेतावनी दिने कामहरू पनि हामीले गर्नुहुने रहेनछ। त्यस्तै गरी कसैलाई फकाएर, ललाइ फकाइ गरेर आफ्ना कुराहरूमा गलत छ भने पनि सहमत गराउने, यो मैले भनेको कुरा तिमीले मान्नुपर्छ भनेर यस्तो किसिमको दबाब दिने कुराहरू चाहिँ मनोपरामर्श होइन। त्यस्तै गरी कसैको पक्ष लिएर वकालत गर्नु, अब एउटा मनोपरामर्शकर्तामा एउटा तटस्थता र गोपनीयता भन्ने गुणहरू हुन्छन्, त्यो धर्मलाई हामीले छोडेर कसैको पनि पक्ष वा विपक्ष लिएर बोल्यौँ भने त्यो पक्कै पनि मनोपरामर्श हुन सक्दैन। यस्तै गरी कसैका समस्याहरू छन् भने ती समस्याहरूलाई म छु नि, म समाधान गरिदिन्छु भनेर यस्तो झुटो आश्वासन दिनु पनि मनोपरामर्श होइन रहेछ। तसर्थ हामीले हाम्रा बालबालिकाहरूलाई सल्लाह सुझाव त सबैजनाले दिइरहेका हुन्छौँ, तर त्यो सल्लाह सुझाव भन्दा पनि मेन समस्या के हो, त्यो समस्या के कारणले आयो, त्यो समस्या समाधान कसरी गर्न सकिन्छ, हामीले यो समाधान यस्तो तिमीलाई समस्या आयो भने यो गर भनेर निर्देशन गर्नुभन्दा पनि त्यो समस्या समाधान गर्न के गर्नु पर्ला भनेर बालबालिकाहरूलाई नि विकल्प दिएर अगाडि बढ्नु पर्ने रहेछ। र अब हामीले हाम्रा विद्यालयहरूमा बालबालिकाहरू पढ्न आउँछन्, अब कस्ता कस्ता बालबालिकाहरूको लागि चाहिँ मनोपरामर्श आवश्यक छ त? जस्तै हाम्रो सोचाइमा त के छ भन्दा काउन्सिलिङ भन्ने कुरा चाहिँ एउटा मानसिक रूपमा अलि अस्वस्थ व्यक्तिलाई चाहिन्छ भन्ने हाम्रो सोच रहेको छ। त्यो पक्कै त्यो मानसिक रूपमा अस्वस्थ मान्छेलाई मात्रै काउन्सिलिङ चाहिएला त सर? हाम्रो चित्र खड्का सरलाई मैले यसो आफ्नो अनुभवहरू सेयरिङ गर्नको लागि अनुरोध गरेँ सर।
भन्नु त म्याडम, के मैले के अरे म्याडम?
जस्तै हाम्रो बालबालिका कसको लागि चाहिँ यो मनोपरामर्श आवश्यक छ, काउन्सिलिङ आवश्यक छ भन्ने कुरा आयो सर। जस्तै हामी चाहिँ के सोच्छौँ भन्दाखेरि एउटा मानसिक रूपमा अस्वस्थ मानिसको लागि मात्रै काउन्सिलिङ चाहिन्छ भन्ने हाम्रो धेरै जसोको बुझाइ चाहिँ रहेको छ।
हजुर,
त्यो साँच्चै त्यो ठिक होला त? कस्तो खालको बालबालिकाहरूलाई चाहिँ काउन्सिलिङ चाहिन्छ त भन्ने कुरा आयो।
सबैलाई चाहिन्छ म्याडम, अहिले त सबै खालकोलाई चाहिन्छ, अस्वस्थलाई मात्रै होइन स्वस्थलाई पनि धेरै चाहिने खालको भइसकेको छ म्याडम अहिले त, अहिलेको त।
एकदमै धेरै धेरै धन्यवाद सर। हो, हामीले पनि कुनै कुराहरूको डिसिजन गर्न सकेनौँ भने कसैसँग काउन्सिलिङमा हामी पनि बस्न सक्छौँ। यस्तो समस्या आयो मेरो, अब कसरी अगाडि बढ्ने, मलाई यो कुराले बारम्बार दुःख दिइरह्यो भनेर हामी पनि बस्न सक्छौँ। त्यस्तै गरी हाम्रा कस्ता बालबालिकाहरूलाई चाहिँ यो मनोपरामर्श आवश्यक छ त विद्यालयमा भन्ने सन्दर्भमा मैले यहाँ स्क्रिन सेयर गरेँ।
सकिन्छ म्याडम।
जस्तै पढाइ, अब जस्तै पढाइ कमजोर छ, पढाइलाई राम्रो बनाउन सकिरहेका छैनन्, अनि त्यस्तै गरी साथीहरूसँगको सम्बन्ध कस्तो छ, उनीहरू साथीहरूसँग घुलमिल हुन सकिरहेका छैनन्, एक्लो खालको अनुभव भइरहेको छ भने त्यस्ता बालबालिकाहरूलाई पनि हामीले त्यो काउन्सिलिङमा राख्न सक्छौँ। त्यस्तै गरी कति बालबालिकाहरू के हुन्छ त?
तपाईँ काम छ, तपाईँ काम लाग्छ।
हजुर सर, ल त्यस्तै गरी कति बालबालिकाहरू के हुन्छ त भन्दाखेरि के विषय पढ्ने त्यो विषय छनौट गर्न नसकेर अन्यलमा पनि परेका हुन्छन्। अरूले भनेका आधारमा पढ्ने र पछि गएर पछुताउने गरेको हामीले धेरै पाएका छौँ। तसर्थ त्यो विषय छनौट गर्न अन्यलमा भइरहेका बालबालिकाहरूको लागि पनि हामीले यो पढ त्यो पढ भनेर भन्नुभन्दा पनि कुन विषय पढ्दा के हुन्छ, त्यो भविष्यमा गएर के काम गर्न सकिन्छ, त्यसको पछिको के काम गर्न सकिन्छ, कुन क्षेत्र हो भन्ने कुरा हामीले बुझाउन सक्यौँ भने उसले चाहिँ आफूमा के क्षमता छ, आफ्नो रुचिको क्षेत्र के हो भन्ने छनौट गर्न सक्दछ। त्यस्तै गरी पढाइ र भविष्य बिचको सम्बन्ध आदि क्षेत्रमा जुन अन्यलता, कति बालबालिकाहरू अथवा अभिभावकहरूले के गर्नुहुन्छ भन्दा मेरो बच्चाको चाहना के छ, रुचि के छ भन्दा पनि मेरो छोरो चाहिँ डक्टरै हुनुपर्छ, मेरो छोरो इन्जिनियरै हुनुपर्छ भन्ने धेरै जसो अभिभावकहरूको चाहना हुन्छ। त्यस्तै गरी बालबालिकाहरू पनि के हुन्छ त भन्दा के पढ्दा के बन्न सकिन्छ भन्ने थाहा नभएर पनि अन्य साथीहरूले जे विषय लियो त्यही लिएर पढ्ने गरेको र के पढ्दा के हुन्छ भन्ने अन्यलमा परेको त्यस्तो धेरै बच्चाहरू पाइरहेका छौँ। त्यस्तो बालबालिकाहरूको लागि पनि काउन्सिलिङ विद्यालयमा आवश्यक छ। र धेरै नै अनि अर्को रहेको छ धेरै नै पिर एवं कठिनाइको अनुभव गर्ने, सानो सानो समस्याहरूलाई पनि धेरै चिन्ता लिने, एकोहोरिरहने, धेरै दिनसम्म उसको मनमा त्यही सानो समस्याले बारम्बार मनमा आइरहने र उसलाई दुःख दिइरहने गर्छ भने त्यस्ता बालबालिकाहरूको लागि पनि हामी काउन्सिलिङ गर्न सक्दछौँ। त्यस्तै गरी अर्को छ लागु औषध दुर्व्यसनमा लागेका बालबालिकाहरू, जो बालबालिकाहरू आमा बुवाको माया पाएका छैनन्, आमा बुवाबाट टाढा बस्नुभएको छ, परेको छ र साथी सङ्गतको लैल्याइका कारण दुर्व्यसनमा कयौँ बालबालिकाहरू अहिले धेरैभन्दा धेरै बालबालिकाहरू दुर्व्यसनमा फँसेका छन्। तसर्थ त्यस्ता बालबालिकाहरूलाई पनि हामी विद्यालयमा काउन्सिलिङ गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ चिन्ता तथा निराशाको समस्या। धेरै चिन्ता लिने, एकदम निराश हुने, कहिल्यै पनि खुसी नहुने बालबालिकाहरू र अर्को बुलिङमा परेका, जो खिसी टिरीमा परेका बालबालिकाहरू जो छन्, जो साथीहरूबाट विभिन्न उपनामले बोलाइने, उनीहरूलाई विद्यालयमा जाँदा आउँदा बाटोमा जिस्क्याउने, कागजहरूको पुच्छर बनाएर लगाइदिने, हिँड्ने बेलामा चाहिँ उनीहरूलाई खुट्टामा यस्तो छड्के हानिदिएर अल्झाइदिएर पल्टाइदिने, कक्षामा पनि विभिन्न उपनामहरू बोलाइदिने, त्यस्तो किसिमको बुलिङमा परेका हुन्छन्, जसले गर्दाखेरि पनि उनीहरू चाहिँ स्कुल आउन नमान्ने, पढ्न मन नगर्ने, साथीहरूसँग घुलमिल नहुने, यस्ता किसिमका समस्याहरू हामीले पाएका छौँ। त्यस्ता खालका बालबालिकाहरूको लागि पनि विद्यालयमा चाहिँ काउन्सिलिङको आवश्यक रहेको छ। अर्को रहेको छ विद्यालय मनोपरामर्शको मुख्य उद्देश्य। अब हामीले अब मनोपरामर्श भनेर त जस्तै साइकाट्रिस्टहरूले गरिराख्नु भएको हुन्छ, त्यस्तै गरी काउन्सिलिङ सेन्टरहरू पनि हुन्छन्। त्यहाँ पनि अब बुझ्ने व्यक्तिहरू जो अलि शिक्षित परिवारहरू हुनुहुन्छ, उहाँहरूले त त्यस्तो समस्या यो समस्या हो है भन्ने कुरा थाहा पाउनुभयो भने काउन्सिलिङ सेसनमा राख्नुहुन्छ, आफू पनि बस्नुहुन्छ, आफ्ना बच्चाहरूले के समस्या हो, त्यो समस्या के कारणले यस्तो आयो भनेर उहाँहरूले बुझ्नुहुन्छ। तर जो बुझ्नु भएको छैन उहाँहरूले चाहिँ यो मेरो बच्चाको समस्या हो भन्दा पनि यो यस्तो जिद्दी खालको छ, यस्तो भनेको टेर्दैन, पढ्दैन भनेर झन् अन्य व्यक्तिहरूको आउँदाखेरि जो कोही पाहुना आउनुभयो अथवा कोही शिक्षकहरूसँग भेट भयो भने बच्चाका अगाडि नै त्यस्ता उनीहरूका कमी कमजोरीहरू बताइदिनुहुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या कम हुने होइन कि झन् समस्या बालबालिकाहरूमा बढ्दै गएको हामीले पाएका छौँ। तसर्थ पनि हाम्रो विद्यालयमा एउटा काउन्सिलिङको एकदमै जरुरत छ, एउटा काउन्सिलिङ टिचर, काउन्सिलिङ गर्ने शिक्षक चाहिँ आवश्यक छ भनेर सरकारले पनि महसुस गरिसकेको अवस्था छ। र अहिले त प्राय विद्यालयहरूमा एकजना काउन्सिलर टिचर चाहिँ प्राय हुनुहुन्छ पनि धेरैजसो विद्यालयहरूमा। त्यस्तै गरी अब यो किन के उद्देश्यले विद्यालयमा काउन्सिलिङ आवश्यक महसुस गरियो त भन्ने कुरामा जस्तै बालबालिकाहरू आफैप्रति सजग रहनको लागि म को हुँ, मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के हो भन्ने कुरा उनीहरूले बोध होस् भन्ने उद्देश्यले पनि विद्यालयमा मनोपरामर्शको आवश्यकता महसुस गरियो। त्यस्तै गरी आफैप्रति उत्तरदायी हुन, मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के हो भन्ने कुराको बालबालिकालाई बोध होस् भन्ने उद्देश्य रहेको छ भने अर्को सकारात्मक सोचको विकास गर्नको लागि बालबालिकाहरूमा साथीसँग मिल्नुपर्छ, कसैले केही भन्यो भने त्यो कुरालाई नकारात्मक रूपमा लिने होइन कि पोजिटिभ रूपमा त्यसलाई ग्रहण गर्नुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुराको विकास गर्नको लागि पनि आवश्यक रहेको महसुस गरिएको छ, उद्देश्य गर्ने उद्देश्य रहेको छ। त्यस्तै गरी अर्को छ भावनात्मक कठिनाइहरूलाई सन्तुलन व्यवस्थापन गर्ने सिपको विकास गर्ने उद्देश्यले पनि विद्यालय मनोपरामर्श राखिएको छ। त्यस्तै गरी आफ्ना सबल पक्ष र कमी कमजोरीहरूलाई स्वीकार गरी, जस्तै मेरो कति बच्चाहरूको के हुन्छ भन्दा आफ्नो गल्ती हुँदा हुँदै पनि उनीहरूले मैले गल्ती गरेँ भन्नै सक्दैनन् र उनीहरूलाई मेरो यो राम्रो बानी हो, यो कुराहरू चाहिँ मैले स्वीकार अब सुधार गर्नुपर्छ भन्ने आफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार गरेर सकारात्मक सोचको बानीको विकास गर्न अर्को उद्देश्य रहेको छ। त्यस्तै गरी छैटौँ नम्बरमा रहेको छ स्वास्थ्य बानी व्यवहारको विकासका साथै जीवनोपयोगी सिपको विकास गर्न पनि, स्वस्थ रहनको लागि समयमा सुत्ने, समयमा उठ्ने, समय व्यवस्थापन गर्ने, कतिखेर पढ्ने, कतिखेर गृह कार्य गर्ने, सबै एउटा टाइम टेबल बनाएर आफ्नो कामलाई दैनिकलाई अगाडि बढाउने। त्यस्तै गरी बालबालिकाहरूलाई कुन लेभलको बच्चा हो, उसलाई लागि कस्तो किसिमको जीवनोपयोगी सिप आवश्यक छ, जस्तै सफ्ट स्किलका कुराहरू, जस्तै साना बालबालिकाहरू उनीहरूलाई म को हुँ, सेल्फ अवेर बनाउने, जस्तै म के गर्न सक्छु, म को हुँ, आफैले आफैलाई चिन्नु पर्यो, पहिले म यो गर्न सक्छु अब भन्ने कुरा उनीहरूलाई थाहा पाउनु पर्यो। अनि त्यस्तै गरी सञ्चार सिपको विकास, यसरी सफ्ट स्किलका कुराहरू, त्यस्तै गरी पछि सिपका कुराहरू, हार्ड स्किलका कुराहरू, यो विषयवस्तुमा चाहिँ बालबालिकाहरूलाई जान्नुपर्छ भन्ने उद्देश्यले यो काउन्सिलिङ विद्यालयमा हुनुपर्छ भन्ने राखिएको छ। त्यस्तै गरी अर्को छ बालबालिकाहरूको सृजनात्मक क्षमता पहिचान गरी कुन बालबालिकाहरूमा के क्षमता छ, जस्तै बालबालिकाहरूमा त 9 प्रकारका क्षमताहरू हुन्छन् भनेर हामीले मल्टिपल इन्टेलिजेन्सीमा क्लासमा यहाँहरूले लिइसक्नु भएको छ। त्यसरी कुन बच्चामा के क्षमता छ त्यो क्षमता पहिचान गरेर उनीहरूको चौतर्फी विकासका लागि अनुकूल वातावरण एवं त्यही अनुसारको अवसर प्रदान गर्नुको लागि पनि यो मुख्य उद्देश्य रहेका छन्। त्यस्तै गरी विद्यालय मनोपरामर्शको आवश्यकता भनेर रहेको छ। किन महसुस गरियो त विद्यालय मनोपरामर्शको आवश्यकता भन्दाखेरि हाम्रो सर म्यामहरूको सबैजनाको क्यामेरा बन्द भयो, मैले पनि बन्दै गरेर बस्नुपर्ने हो कि जस्तो पनि भयो त सर। यसो क्यामेरा अन चाहिँ गरेर बसिदिनु सर। ल म्याम, कविसरा म्यामलाई मैले देख्दैछु। विद्यालयमा मनोपरामर्शको आवश्यकता किन ठानियो म्याम, किन आवश्यकता छ?
म्याम नमस्ते।
नमस्कार म्याम।
किनकि बच्चाहरूले चाहिँ कसरी गर्न सक्छन्, उनीहरूलाई चाहिँ के गर्दा चाहिँ उनीहरूलाई पढ्न मन लाग्छ भन्ने कुराहरूले नै आवश्यक पर्छ।
हस्, धेरै धेरै धन्यवाद म्याम। हाम्रो बालबालिकाहरूमा जस्तै विभिन्न कारणले उनीहरूमा विभिन्न किसिमका समस्याहरू देखिन्छन्। हामी बालबालिकाहरूलाई अनुशासनमा राख्नको लागि अथवा पिटेर दण्ड दिने पनि गर्ने गर्दछौँ, विभिन्न पनिसमेन्टहरू पनि दिने गर्दछौँ, दण्डात्मक अनुशासन विधि प्रयोग गरिरहेका हुन्छौँ। तर अहिले यो चाहिँ छुटिसकेको छ, किनकि यो ड्रप आउट बच्चाहरू धेरै ड्रप आउटको कारणले गर्दाखेरि पनि यो अब दण्ड दिएर होइन कि उनीहरूलाई हौसला दिएर, प्रोत्साहन दिएर, उनीहरूका राम्रा सबल पक्ष दिएर को प्रशंसा गरेर हामीले चाहिँ कक्षालाई अगाडि बढाउनुपर्छ, बालबालिकाहरूलाई हौसला दिनुपर्छ भन्ने कुरा हाम्रो धेरै नेपाल सरकारले चाहिँ शिक्षकहरूलाई ट्रेनिङहरू व्यवस्था गरिसकेको छ, धेरै शिक्षकहरूले ट्रेनिङहरू लिइसक्नु भएको छ। तसर्थ यस्तो दण्डात्मक अनुशासन विधि लाई कम गर्नको लागि पनि हामीलाई हाम्रो विद्यालयमा चाहिँ अनुशासन मनोपरामर्शको आवश्यकताको महसुस गरिएको छ। त्यस्तै गरी अर्को रहेको छ अभिभावकहरूमा बालबालिका हुर्काउने तथा आफ्नै भूमिकाप्रति सचेतनाको कमी। जस्तै हामी अभिभावक त भयौँ, मैले मेरो बच्चाको लागि के गर्नुपर्छ, मेरो जिम्मेवारी के हो, बच्चा जन्माउँदैमा विद्यालयमा पठाउँदैमा म अभिभावक पूर्ण अभिभावक बन्न सक्छु त भन्ने कुरा पनि यहाँ आउँछ। तसर्थ हाम्रा अभिभावकहरूले बालबालिकाहरूलाई कतिखेर समय दिने त, के गर्ने? जस्तै बच्चाको केही माग छ, बच्चाले केही भनिरहेको छ, तर बच्चालाई बाबा मम्मी दुवैजनाले रिसाइरहनु भएको छ, कराइरहनु भएको छ भने त्यसले समस्या समाधान पक्कै पनि हुँदैन होला। के बच्चाको माग के हो हामीले पक्कै पनि सुनिदिनुपर्छ। त्यस्तै गरी अब बच्चालाई अब कहाँ गइरहेको छ, के खाइरहेको छ, कस्तो अवस्थामा बच्चा छ, त्यो खासै गाउँघरमा चाहिँ केयर नगरेको पनि पाइन्छ। त्यसले गर्दाखेरि पनि बालबालिकाहरूमा विभिन्न किसिमका समस्याहरू हामीले पाउने गरेका छौँ। त्यसले गर्दा पनि हामीले हाम्रो विद्यालयमा चाहिँ विद्यालय मनोपरामर्श आवश्यक छ भन्ने ठानेका छौँ। त्यस्तै गरी बालबालिकाहरूको व्यक्तिगत भिन्नता र फरक फरक सिक्ने शैली हुन्छ। जस्तै कोही, तर हामी के गर्छौँ त भन्दाखेरि सबैलाई एउटै ऱ्याङ्कमा हेरेर एउटै लेभलमा राखेर मूल्याङ्कन गरिरहेका हुन्छौँ। फलानु फर्स्ट भयो, तिमी किन फर्स्ट भएनौ, फलानाको यति नम्बर आयो, तिम्रो यति नम्बर किन आएन भन्ने कुराहरू हामीले यसरी बच्चाहरूलाई तुलना गरिरहेका हुन्छौँ। त्यसले गर्दा बच्चामा नैराश्यता हुने, निराश हुने, एकदमै दुखी हुने हामीले पाएका छौँ। यसरी हाम्रा बालबालिकाहरू फरक फरक स्वभावका हुन्छन्। कोही सुनेर हेर्न सिक्न सक्छन्, कोही देखेर हेर्न सक्छन्, कोही छोएर हेर्न सक्छन्। यसरी उनीहरूको सिक्ने शैली फरक फरक हुन्छ, उनीहरूको सिक्ने तरिका फरक फरक हुन्छ भन्ने कुरा हामीले नबुझिकन एउटै लेभलमा बच्चाहरूलाई राखेर एउटै शैलीको प्रयोग गऱ्यौँ भने पनि बच्चाले सिक्न सक्दैन। तसर्थ बच्चालाई के हुन्छ त भन्दा मैले जानिनँ, मैले बुझिनँ, अब म पछि परेँ भन्ने समस्याले गर्दा निराश हुने। मैले पढाउने विद्यालयमा चाहिँ के भयो भन्दाखेरि एकदमै बोर्डिङ स्कुलमा, म सरकारी स्कुलको शिक्षक हुँ, बोर्डिङबाट आएको बच्चाहरू अनि इङ्ग्लिस मिडियम, हाम्रोमा पनि इङ्ग्लिस मिडियमै थियो। अनि सरले अब बोर्डिङबाट आएको बच्चाहरू छन्, इङ्ग्लिस मिडियम भनेपछि नेपाली बोल्नु हुँदैन भनेर इङ्ग्लिस टु इङ्ग्लिस सरले पढाउनु हुँदो रहेछ। त्यो बच्चाले नबुझ्ने, अनि नबुझ्दाखेरि उसलाई एकदमै तनाव हुँदो रहेछ। जतिखेर ठ्याक्क अङ्ग्रेजी विषय पढ्ने बेला हुन्छ उसको पेट दुख्न थाल्यो, जहिले आज भोलि पर्सि यस्तो सधैँ बिरामी सधैँ बिरामी, अनि रेस्ट गर्न जाने। पछि मैले काउन्सिलिङ सेसनमा राखेँ, के हुन्छ त भन्दाखेरि के भयो भन्दै जाँदा तिमीलाई कस्तो लाग्छ के लाग्छ, त्यही काउन्सिलिङकै चरणहरू गर्दै अगाडि बढ्दै जाँदाखेरि उसले चाहिँ के भन्यो भन्दा बच्चाले सरले इङ्ग्लिस टु इङ्ग्लिस भन्नुहुन्छ, मैले बुझ्दिनँ, अनि नबुझेपछि म पछि परेँ, मैले जानिनँ भन्ने हुन्छ, मलाई तनाव हुन्छ भनेर त्यो बच्चाले यसरी आफ्नो समस्याहरू राख्यो। अनि तिमीले म बुझिनँ, मलाई सर फेरि भनिदिनु त भन्यौ भन्दाखेरि मैले त्यो चाहिँ भनिनँ, अब मैले बुझ्दिनँ अनि म पछि परेँ भनेर मलाई तनाव हुन्छ भन्ने त्यो नानीले भनेकी थिइन्। त्यसर्थ हामी बच्चाहरूको सिक्ने शैली के छ, उनीहरूले बुझेका छन् कि छैनन् भन्ने कुरातिर जानुभन्दा पनि एउटै लेभलमा राखेर मूल्याङ्कन गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि नै बच्चाहरूमा तनाव हामीले भइरहेको देखेका हुन्छौँ। त्यस्तो अवस्थामा पनि विद्यालयमा मनोपरामर्शको आवश्यकता महसुस गरिएको छ। त्यस्तै गरी अर्को रहेको छ बालबालिकाहरूको पिर मर्का सुन्ने परम्पराको कमी। हामी बालबच्चाहरूले अब आफ्नो समस्याहरू के समस्या छ बच्चामा त्यो सुन्दैनौँ। आफ्नै कुरा ल पढ्नुपर्छ भनेपछि पढ्नुपर्छ, यहाँ जानुपर्छ भनेपछि जानुपर्छ, तर किन जान मानिरहेको छैन, विद्यालय जाँदा किन खुसी हुँदैन, उसको माग के हो भन्ने कुरा खासै ध्यान दिँदैनौँ। जस्तै यहाँ अभिभावकहरू पनि बच्चाहरूले केही भनिरहेको छ तर उहाँहरू आफ्नै दुनियाँमा हुनुहुन्छ, आफ्नै संसारमा हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि बालबालिकाहरूमा चाहिँ मेरो बाबा मम्मीले कुरा सुन्दिनुहुन्न, मेरो मनको कुराहरू सुन्दैन, कोही पनि हुनुहुन्न भन्ने तनावले गर्दा गर्दै त्यो पछि समस्या बन्न जान्छ। जस कारणले गर्दाखेरि पनि विद्यालयमा मनोपरामर्शको आवश्यकता महसुस गरिएको छ। त्यस्तै गरी अर्को छ परीक्षामा ल्याउने अङ्कलाई मात्रै शैक्षिक सफलताको आधार मान्नु। जस्तै हामी बच्चाहरूमा के गर्छौँ त भन्दाखेरि अरू बेला मेरो बच्चा स्कुलमा गृह कार्य गर्छ कि गर्दैन, के गर्छ, आफ्ना कुराहरू राख्छ कि राख्दैन, उठेर बोल्छ कि बोल्दैन, घरमा आएर पढाइका कुरा गर्छ कि गर्दैन, त्यो खोजी गर्दैनौँ। बच्चालाई झोला बोकाएर विद्यालय पठाउँछौँ, तर के के पढाइ भयो भनेर अभिभावकले बच्चालाई टाइम दिँदैनौँ, किनकि हामी एकदमै बिजी छौँ। त्यसले गर्दा जब अनि बच्चाको रिजल्ट आउने दिन हुन्छ त्यति बेला स्कुल जान्छौँ र मार्कसिट हेरेपछि अनि बच्चालाई राम्रो रिजल्ट आएन भने बच्चालाई गाली गर्दै धकेल्दै धकेल्दै घर लिएर आउँछौँ र अरूसँग तुलना गर्न थाल्छौँ। त्यति बेला विद्यालय नराम्रो, फलानु शिक्षक नराम्रो, बच्चा नराम्रो भनेर गाली गरिरहेका हुन्छौँ, रिसाइरहेका हुन्छौँ। त्यसले गर्दा झनै बच्चामा चाहिँ एकदमै ठुलो समस्याहरू देखिन्छ। त्यो अङ्क मात्रै भन्दा पनि नम्बर फर्स्ट हुनुपर्छ अथवा धेरै अङ्क ल्याउनुपर्छ भन्दाखेरि मेरो बच्चाले कुन लेभलमा पढ्दैछ, त्यो लेभल अनुसार उसको सिकाइ भएको छ कि छैन भन्ने कुरा हामी बुझ्दैनौँ। तसर्थ पनि बच्चाहरूलाई प्रथम हुनुपर्छ अथवा फर्स्ट हुनुपर्छ भन्दा पनि उसले त्यो कक्षामा सिक्नुपर्ने सिकाइ उपलब्धि पुरा गरेको छ कि छैन, उसँग कतिको नलेज त्यो लेभलमा पार गर्दा उसँग हुनुपर्ने नलेज छ कि छैन भन्ने कुराहरू खासै ख्याल गरेको पाइँदैन। हामी के गर्छौँ त भन्दा छिमेकीको बच्चाहरू अन्य बच्चाहरूसँग तुलना गर्छौँ, फलानाको छोराले यति ल्यायो, तिमीले यति ल्यायौ, अथवा म तिमीले यति धेरै काम गरेर यति धेरै अङ्क ल्याउँथेँ, यति मिहिनेत गर्थेँ, तिमीलाई केही काम नलगाउँदाखेरि पनि सबै थोक पुर्याउँदा पनि यति नै हो नम्बर ल्याएको भनेर हामी चाहिँ बच्चालाई सँग रिसाइरहेका हुन्छौँ। त्यो के कारणले राम्रो गर्न सकेन, उसलाई केही समस्या छ कि, विद्यालयमा शिक्षकले पढाएको बुझेको छ कि छैन भनेर हामीले खोजी गर्दैनौँ। त्यस्तो अवस्थामा पनि बालबालिकाहरूलाई ती समस्याहरू पत्ता लगाउनको लागि पनि मनोपरामर्शको चाहिँ आवश्यकता महसुस गरिएको छ। त्यस्तै गरी अर्को रहेको छ, जस्तै प्राकृतिक विपदजन्य घटनाका कारण पनि बालबालिकाहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि तनावका समस्याहरू आउँछन्। जस्तै अब पानी ठुलो, अब बर्खा मास लागिसकेको छ, कति डुबान क्षेत्रहरू छन्, त्यहाँ बाढी पहिरो, त्यहाँ धेरै सामानहरू, जनावरहरू, व्यक्तिहरू नै पानीले बगाएको त्यस्तो दृश्यहरू बच्चाहरूले देखेका हुन्छन्। अनि भूकम्पको चपेटामा कयौँ बच्चाहरू परेका हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ विद्यालयमा गयो भने पनि फेरि केही भइहाल्छ कि भन्ने त्यो चिन्ता लागिरहने। एक दुई दिन त सामान्य हो, तर त्यो समस्या चाहिँ बारम्बार उसमा आइरह्यो, लामो समयसम्म आइरह्यो।
अब विद्यालयमा जान्छ, मेरो बाबु मम्मीलाई केही हुन्छ कि, फेरि पानी पऱ्यो भने केही हुन्छ कि, फेरि भुइँचालो जाने हो कि भनेर त्यस्ता समस्याहरूले त्यो विपदजन्य घटनाहरूको बच्चामा बारम्बार याद आइरहेको, त्यसले सताइरहेको भने पनि बच्चाले पढ्न सक्दैन, किनकि उसको पढाइमा भन्दा पनि त्यो तनावले मनमा भित्र अशान्ति पैदा गरेको हुन्छ, जस कारणले पनि बालबालिकाहरूमा समस्या देखिन्छन् र अनि विद्यालयमा चाहिँ मनोपरामर्शको आवश्यकता महसुस गरिएको छ। त्यस्तो अवस्थामा पनि बच्चा किन डराइरहेको छ, के कारणले उसमा समस्या आइरहेको छ, ती समस्याहरू पत्ता लगाएर ती समस्या निराकरणको लागि पनि काउन्सिलिङको आवश्यकता महसुस गरिएको छ। यस्ता यस्ता विपदजन्य घटनाहरूले के हुन्छ त भन्दाखेरि बालबालिकाहरूमा विभिन्न किसिमका समस्याहरू देखिन्छन्। कस्ता समस्या त भन्दाखेरि सर, जस्तै धेरै चिन्ता लिने, डराउने। बच्चाहरू सामान्य नर्मल सामान्य केही कुरामा क्षणिक डराउनु त सामान्य हो, तर जुनसुकै कुरामा पनि एकदमै अब अलिकति साँझ पर्न लाग्यो धेरै डराउने, विद्यालयमा जाँदाखेरि धेरै डराउने, यस्ता समस्याहरू बारम्बार आयो भने त्यो अवस्थामा हामीले के गर्न सकिन्छ होला? हाम्रो यस आरके सर भन्नुभएको छ।
हजुर हजुर म्याम,
जस्तै बालबालिकाहरूमा जस्तै विपदजन्य घटनाका कारण, विभिन्न घरायसी कारणले, पढाइका कारणले, हजुर त्यस्ता समस्या।
हुनसक्छ म्याम। त्यो फियरहरू त उत्पन्न हुन्छ नि म्याम, फियर पनि उत्पन्न हुन्छ, त्यसको एगेन्स्टमा एक्साइटिङ पनि बढी हुन्छ म्याम, होइन?
हजुर हजुर
दुइटै हुनसक्छ, सम्भावना चाहिँ दुइटैको प्रोभाबिलिटी चाहिँ बराबरै हुन्छ। कोही कोही चाहिँ हुन्छ नि त धेरै चाहिँ एकदम फुर्क्याएर राखेको मान्छे चाहिँ त्यो धेरै एक्साइटेड भयो भने नि त्यस्तो बच्चाहरूको पनि हामीले मनोविज्ञान बुझ्न जरुरी छ, होइन? त्यस्तो त अब प्यारेन्टिङ त्यो काउन्सिलिङ त हुनैपर्छ म्याम, त्यसमा चाहिँ अब त्यो काउन्सिलिङ टिचर त राख्नैपर्छ हामीले, होइन? अब जस्तै म्यामले चाहिँ जुन कुरा प्रेजेन्टेसन गरिराख्नु भएको छ, अब त्यसमा चाहिँ अहिलेको चाहिँ समय वातावरण अनुसार बच्चाहरूलाई चाहिँ एकदमै जरुरत चाहिँ देखेँ मैले पनि।
हजुर सर। अब हाम्रो सोचाइ त के छ भन्दाखेरि सर, जस्तै धेरै जसो कहीँ गफ गरेर कुरा गरेर पनि बिराम सन्चो हुन्छ र समस्या समाधान हुन्छ र डाक्टर कहाँ जानुपर्छ भन्ने हाम्रो धेरैको छ। अनि के छ भन्दाखेरि हामी अब जस्तो बच्चाहरूमा अथवा हामी ठुलैमा पनि के हुन्छ त भन्दाखेरि तनाव बढ्दै जाँदा त्यसले विकृत त्यो पीडालाई चाहिँ काहीँ न काहीँ देखाउने गर्छ। कसैको हात दुख्ने, कसैको धेरै टाउको दुख्ने, कसैको कम्मर दुख्ने, कसैको एउटा पाटो दुख्ने, त्यस्तो हुन्छ। अनि हामी डक्टरकामा जान्छौँ, चेक गर्दाखेरि कुनै रोग देखिँदैन। अनि त्यो डक्टरले चाहिँ त्यो डक्टर राम्रो हुँदो रहेछ, मलाई यति धेरै पीडा छ, म रोगै छैन भनिदिनु हो पनि भनेको हामीले पाएका छौँ। त्यो तनावका कारणले यस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ कति धेरैजनाले चाहिँ। र अनि
म्याम हजुर चाहिँ टिचिङ प्रोफेसनमा हुनुभयो, जस्तै अफिसियली काम गर्दा हामीलाई पनि बर्डन म्याक्सिमम् हुन्छ है, त्योभन्दा चौगुन नै हुन्छ, बुझ्नु भएन?
हजुर हजुर हजुर
डिफ्रेन्ट डिफ्रेन्सको अब हरेक मान्छेसँग फेस गर्नुपर्ने हुन्छ, त्यसको पनि काउन्सिलिङ हुन्छ है, एक किसिमको सबैमा बर्डन चाहिँ हुन्छ नै म्याम।
हुन्छ होइन। हामीले अब यो बच्चा भन्दा नि हामीमा पनि तनाव त हुन्छ नि, एउटा चिन्ता हुन्छ कसरी गर्ने के गर्ने भन्ने। अब त्यसको लागि पनि अब हामीले अब काउन्सिलिङ चाहिँ आवश्यक एकदमै अहिलेको समयमा चाहिँ झन् धेरै आवश्यक छ भन्ने कुरा रहेछ। र हजुरको सेयरिङको लागि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी हाम्रा यस्तो बच्चाहरूमा देखिएका यस्ता चिन्ता डरजन्य समस्याहरू हामीले देख्यौँ भने पनि काउन्सिलिङको माध्यमबाट चाहिँ समस्या समाधान गर्न सक्दछौँ। अर्को कुरा छ बालबालिकाहरू समायोजन हुन नसक्ने, समायोजनको समस्या। जस्तै विद्यालयहरू, हामी शिक्षक नै पनि अब एउटा स्कुल विद्यालयबाट अर्को विद्यालयमा सर्वे भएर गयौँ, ट्रान्सफर भयौँ भनेदेखि पहिलेको वातावरण, पहिलेको साथी र नयाँ ठाउँमा जाँदा एडजस्ट हुन त्यहाँ टाइम लाग्छ। त्यस्तै गरी बच्चाहरू पनि के हुँदो रहेछ भन्दाखेरि विद्यालयहरू चेन्ज गरिराख्दा अथवा विद्यालयमा शिक्षकहरू चेन्ज भइराख्दा उनीहरू त्यहाँ घुलमिल हुन नसक्ने, साथीहरूसँग घुलमिल हुन नसक्ने, उनीहरूलाई चाहिँ एक्लो मेरो साथी कोही छैन भन्ने खालको निराशाजन्य समस्याहरू देखिने, त्यस्ता किसिमका समस्याहरू आउँछन्। त्यस्तो अवस्थामा पनि हामीले हाम्रा बालबालिकाहरूलाई काउन्सिलिङको माध्यमबाट, अब सामूहिक काउन्सिलिङ, कक्षा कार्यका माध्यमबाट, विभिन्न क्रियाकलापहरूको माध्यमबाट, प्रोजेक्ट वर्क अथवा सामूहिक कार्यहरू दिएर समूह विभाजन गरेर त्यसरी पनि त्यस्ता समस्याहरूलाई हामीले चाहिँ कम गर्न सक्दछौँ।
त्यस्तै गरी अर्को रहेको छ खिसी टिउरीको कारण। यो खिसी टिउरी, यो बुलिङ भन्ने एउटा मैले छुट्टै एउटा सेसनै पनि चलाउने गरेको छु। जस्तै बुलिङ चाहिँ एउटा हाम्रो देशमा, हाम्रो विद्यालयमा मात्र नभएर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि यो बुलिङ चाहिँ एकदमै जल्दो बल्दो समस्याको रूपमा लिएको छ। जस्तै हाम्रो राजनीतिक सङ्घ संस्था भयो, विभिन्न कार्यालयहरू भयो, गैर सरकारी सङ्घ संस्थाहरू होस्, चाहे विद्यालय होस्, समाजमा पनि धनीले अब गरिबलाई, ठुलोले सानोलाई अथवा कक्षामा पनि अलि जान्नेले अलि नजान्नेलाई अलि हेपिरहेको, बुलिङ गरिरहेको, अलि शारीरिक बनावट अब कोही मोटो मोटो छ भने उसको उपनामहरू राखिदिने, दुब्लो छ भने पनि केही नाम राखिदिने, अलि अब घरायसी आर्थिक अवस्थाको कम चाहिँ समस्या छ, कमजोर छ भने पनि त्यसैका आधारमा पनि अर्थात् लैङ्गिकताका आधारमा, जातका आधारमा, धर्मका आधारमा, पेसाका आधारमा पनि विभिन्न किसिमका शारीरिक, मौखिक, त्यो LGBTIQ भन्छ अर्को, त्यसका आधारमा पनि लैङ्गिकताका आधारमा हुने विभिन्न किसिमका समस्याहरू खिसीटिउरीका कारणहरूले गर्दा पनि बालबालिकाहरूमा समस्या देखिन्छ। बालबालिकाहरू विद्यालय जान मन नगर्ने, पढ्न मन नगर्ने, कोहीसँग खुलेर नबोल्ने, आफ्ना समस्याहरू राख्न नसक्ने, आफ्ना कुराहरू सर म्यामहरूसँग राखिदियो भने पछि थाहा पाएर साथीले फेरि बाटोमा घरमा जाँदाखेरि पिट्छ कि भन्ने समस्याले पनि विद्यालय आउनै मन नगर्ने अनि एकदमै एक्लो फिल हुने। त्यसले गर्दा आज भोलि गर्दा गर्दै उसमा समस्याहरू चिन्ता थपिँदै थपिँदै जान्छ र उसको पढाइप्रति ध्यान केन्द्रित गर्नै सक्दैन। त्यसले गर्दाखेरि पनि बालबालिकाहरूमा धेरै समस्याहरू देखिएका छन्। त्यस्ता समस्याहरू समाधान गर्नको लागि हामी एउटा शिक्षकले बच्चाहरूलाई के कारणले बच्चामा यस्तो समस्या आयो, किन यो बच्चा खुलिरहेको छैन, किन ऊ एक्लै बसिरहेको छ, त्यसको लागि हामी एउटा हामी शिक्षक एउटा विषयवस्तु मात्र पढाउने नभएर एउटा हामी शिक्षक एउटा काउन्सिलर हौँ। बालबालिकाहरूसँग धेरैभन्दा धेरै समय बिताउँछौँ हामी, घर त्यसपछि बालबालिका, अनि उनीहरूसँग हामी नजिकिन सकेनौँ भने हामी उनीहरूको लागि एउटा टिचर भन्ने बित्तिकै एकदम डराउनुपर्छ भन्ने खालको भावना हामीले गराइदियौँ भने उनीहरूले आफ्ना समस्याहरू कहिल्यै राख्न सक्दैनन्। तसर्थ हामी शिक्षकले बालबालिकाहरूसँग एकदम ऱ्यापो बिल्ड, सम्बन्ध एकदमै विस्तार गर्ने, उनीहरूसँग नजिकिने, उनीहरूका कुराहरू सुनिदिने गर्नाले पनि उनीहरूले आफ्ना समस्याहरू राख्न सक्छन्। त्यति बेला हामीले चाहिँ के कारणले बच्चामा यस्तो समस्याहरू आइरहेका छन् भन्ने कुरा पत्ता लगाउन सक्छौँ र सोही अनुसार काउन्सिलिङको माध्यमबाट त्यस्ता समस्यामा परेका बालबालिकाहरूलाई ती समस्याहरूलाई समाधान गर्न सक्दछौँ। अर्को छ यो तनावका कारणले बच्चाहरू के हुन्छ भन्दाखेरि पढेको कुरा पनि पढ्ने, कुनै कुनै बच्चाहरू धेरै पढ्छन् तर पढेको कुराहरू चाहिँ उतिखेर याद गर्ने, फेरि पछि सोद्धाखेरि भन्नै नसक्ने, कक्षामा बिहान याद गरेर गएको कुरा, पढेर गएको कुरा पनि कक्षामा उठेर भन्न नसक्ने, बिर्सिहाल्ने, यस्तो किसिमको समस्याहरू पनि देखिएको छ। यो पनि एउटा तनावका कारणले, चिन्ताका कारणले बच्चामा धेरै तनाव छ, चिन्ता छ भने पनि उसले पढाइमा ध्यान केन्द्रित गर्न सक्दैन र पढेका कुराहरू दिमागमा राखिरहन सक्दैन र उसले बिर्सिने समस्याहरू पनि हुन्छ। तसर्थ बालबालिकाहरूमा त्यो के कारणले, के समस्याले गर्दा त्यस्तो भइरहेको छ भन्ने कुरा पनि काउन्सिलिङको माध्यमबाट हामीले समाधान गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ परीक्षादेखि डराउने बालबालिकाहरू चाहिँ के हुन्छ त, हामी ठुलै व्यक्तिहरू पनि एकदमै परीक्षा भनेपछि परीक्षाको अघिल्लो दिन, अब परीक्षा नजिक आइसक्यो भनेपछि एकदमै धेरै पढ्ने अनि एकदमै चिन्ता लिने, परीक्षा भनेपछि डराउने बालबालिकाहरूलाई पनि के छ भन्दाखेरि अहिले हामी के परीक्षा भनेपछि एकदमै धेरै एकदमै डर देखाइदिन्छौँ कि बोर्ड परीक्षा छ, यस्तो छ, तिमीले राम्रो पढ्नुपर्छ, एकदम अप्ठ्यारो हुन्छ भनेर एकदमै हाउगुजी जस्तो खालको बनाइदिन्छौँ, जसले गर्दाखेरि पनि बालबालिकाहरूमा यस्ता किसिमका समस्याहरू, परीक्षा भन्ने बित्तिकै तनाव हुने, परीक्षा हलमा पसेपछि बित्तिकै फेन्ट हुने, ढल्ने, यस्ता समस्याहरू हामीले पाउँदै आएका छौँ। अहिले मैले पढाउने गरेको विद्यालयमा अहिले तत्काल एकदमै जो चाहिँ अलि बोल्ने खालका बच्चाहरू छन् त्यस्तो खालको बच्चाहरूमा खासै त्यस्तो समस्या देखिँदैन। जो चाहिँ एकदम शान्त स्वभावका, साना कुराहरूमा डराउने, कसैलाई केही भन्न नसक्ने त्यस्ता बच्चाहरू जो तिनी बच्चाहरूमा चाहिँ यस्ता समस्याहरू देखिने हामीले पाएका छौँ। जस्तै अहिले हाम्रो के छ भन्दाखेरि 8मा र 5 कक्षामा जस्तै पालिकाहरूले, नगरपालिकाहरूले चाहिँ बोर्ड परीक्षा लिने भन्ने यस्तो व्यवस्था छ। त्यो 5 कक्षामा गएको बच्चालाई चाहिँ अगाडिको रिजल्टका आधारमा एकदमै अप्ठ्यारो हुन्छ, यस्तो हुन्छ, धेरै मिहिनेत गर्नुपर्छ भनेर त्यो बच्चाहरूलाई एकदमै डर देखाइदिएकोले गर्दाखेरि एउटा बच्चा के छ त भन्दाखेरि, अनि फेरि गाउँतिरको विद्यालयहरूमा के छ त अलि भन्दाखेरि अङ्ग्रेजी विषय भनेपछि एकदमै डराउने, अरू विषय गणित मजाले गर्ने तर अङ्ग्रेजी भन्ने बित्तिकै डराउने, जसले गर्दाखेरि त्यो इङ्ग्लिसको पिरियड जब आउँछ तब बच्चा के हुने भन्दाखेरि ढलिहाल्ने, त्यस्तो अब घर पुर्याइदियो फेरि बच्चा जस्ताको त्यस्तै। यसरी बच्चाहरूलाई डर देखाउनु भन्दा पनि सजिलो छ, हामी सजिलै सक्छौँ, यसरी पढ्ने भनेर पढ्ने टिप्सहरू कसरी पढ्ने, पढ्नुपर्छ भनेर हामी सधैँ भनिदिइरहेका हुन्छौँ, तर कसरी पढ्ने, कसरी याद गर्ने, कसरी सूत्र जस्तै बनाएर, कथा बनाएर त्यसलाई मनोरञ्जन लिए जस्तो गरेर त्यसलाई गीत बनाएर अथवा रमाइलो तरिकाले कसरी पढ्ने भन्ने कुराहरू हामीले सिकाइरहेका हुँदैनौँ, जसले गर्दाखेरि पनि बच्चाहरूमा त्यस्ता किसिमका समस्या हामीले देखेका छौँ। त्यस्तै गरी के छ त भन्दाखेरि बच्चाहरूलाई हामी जब पढाउन जान्छौँ त्यति बेला आज एकदमै सजिलो विषयवस्तु छ, आज गजबको छ भन्दै भने बच्चाहरू एकदम खुसी हुने, उज्यालो अनुहार लगाएर बस्ने, ल आज एकदमै शान्त भएर बस है, आजको विषयवस्तु धेरै अप्ठ्यारो छ भनिदियो भने चाहिँ बच्चा ए अप्ठ्यारो रहेछ भनेर चाहिँ मलाई आउँदैन भनेर त्यो पढाइप्रति ध्यानै नदिने। तसर्थ हामी शिक्षकले के कुरामा सचेत हुनु पर्दो रहेछ भन्दाखेरि कहिल्यै पनि बच्चाका अगाडि यो विषय अप्ठ्यारो छ, आजको विषय अप्ठ्यारो छ, हामी गाह्रो छ भनेर हामी शिक्षकले चाहिँ भन्नु हुँदै रहेनछ। त्यसले पनि बच्चाहरूमा के हुँदो रहेछ त भन्दाखेरि म सक्दिनँ भन्ने भावनाको विकास हुँदो रहेछ। सक्दिनँ भनेर जब हाम्रो भित्री अन्तरात्माले भन्छ भने उसले कसै गरे पनि सक्दैन। तसर्थ पनि बच्चाहरूलाई हौसला दिनको लागि हामीले सजिलो छ, आज हामी एकदम रमाइलो गरी पढ्छौँ, आजको विषयवस्तु गजब छ भनेर हामीले सुरुवाती गर्नु पर्ने रहेछ। त्यसै गरी परीक्षा भनेको एउटा जस्तै परीक्षा भनेर डराउनु हुँदैन र परीक्षा एउटा हामीलाई विजेता बन्ने अवसर पनि हो भनेर उनीहरूलाई समय समयमा हौसला दिइरहनु पर्ने रहेछ। जस्तै परीक्षा आएन भने हामी एउटै कक्षामा सधैँ बसिरहने त ठिक छ त, यो परीक्षाले नि त हामीलाई माथिल्लो स्तरमा पुर्याउन सक्ने, सफल हुन बनाउँछ। तसर्थ एउटा हामीलाई एउटा विजेता बन्ने अवसर हो, यो सजाय होइन भन्ने कुरा बालबालिकाहरूलाई बारम्बार भन्ने गऱ्यौँ भने त्यो कुराले उनीहरूको दिमागमा अभ्यस्त हुँदै जान्छ। ए परीक्षा चाहिँ यो सजाय होइन, दण्ड होइन, हाम्रो लागि एउटा अवसर हो भन्ने कुराहरू उनीहरूले महसुस गर्दै जान्छन् र त्यो परीक्षालाई देखि डराउने बानी त्यो हट्दै जान्छ। र परीक्षामा हामी कसरी जाने, परीक्षा हलमा जानुभन्दा अगाडि कति मिनट अगाडि जाने, कसरी तयारी भएर जाने, परीक्षाको तयारी कसरी गर्ने, कस्ता कस्ता विषयवस्तुलाई पहिलो प्राथमिकतामा दिएर पढ्ने भन्ने कुराहरू पनि हामीले अगाडि कक्षामा बारम्बार अभ्यास गराउँदै गयौँ भने बालबालिकाहरूमा ती परीक्षा सम्बन्धी जुन डर छन्, तनाव छन्, तिनीहरूलाई चाहिँ हामीले कम गर्न सक्दछौँ हामी शिक्षकले। त्यस्तै गरी अर्को रहेको छ विद्यालयमा समावेश गरिने मनोपरामर्शका क्षेत्रहरू भनेको छ। हामीले हाम्रो विद्यालयमा राजेन्द्र प्रसाद पौडेल सरले चाहिँ यसो क्यामेरा अन गरेर आफ्ना अनुभवहरू सेयर गरिदिनुहुन्छ। हामीले कति प्रकारका काउन्सिलिङहरू विद्यालयमा गर्न सक्छौँ सर?
सर हुनुहुन्न?
ए सर हुनुहुन्न, हस्, हुन्छ हुन्छ,
खोल्न सर कता जानु भएको छ, निस्कनु भएको छ, अनि मैले सुनिरहेको छु।
ए ल हुन्छ, ए हुन्छ म्याम, हुन्छ। नारायण सर ल हजुर।
के के सोध्नु भयो अरे म्यामले?
ए हामीले हाम्रो विद्यालयमा जस्तै काउन्सिलिङ चाहिँ कति प्रकारका गर्न सकिन्छ भन्ने कुरा सोधेको थिएँ म्याम।
काउन्सिलिङ कति प्रकारको भनेर सोध्नुभएको?
हजुर हजुर
ए के कुन कुन विषयमा दिन सकिन्छ भनेर?
हजुर हजुर
काउन्सिलिङ त अब शैक्षिक आधारमा पढाइ, उसको समस्या कस्तो छ होइन, विद्यार्थीमा एउटै मात्रै खालको समस्या हुँदैन नि त। कहिले पढाइ सम्बन्धीकै समस्या हुन्छ होला, कहिले अरू पारिवारिक रूपमा समस्या हुन्छ होला होइन, कहिले हेल्थ सम्बन्धी हुन्छ होला। उसको समस्या के छ अनि त्यसैको आधारमा त्यही अनुसारको काउन्सिलिङ दिने होला।
हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद म्याम। जे होस् आफ्नो अनुभवहरू सेयर गर्नुभयो, त्यसको लागि म्यामलाई धेरै धेरै धन्यवाद छ। जस्तै हामीले विद्यालयमा गर्ने मनोपरामर्शका क्षेत्रहरूमा जस्तै शैक्षिक मनोपरामर्श, एकाडेमिक काउन्सिलिङलाई समावेश गर्न सकिन्छ। त्यस्तै गरी अर्को साइकोसोसियल काउन्सिलिङ जो व्यक्तिगत तथा सामाजिक विकासका लागि गर्ने मनोपरामर्शहरूलाई विद्यालयमा समावेश गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ करियर काउन्सिलिङ, व्यावसायिक रूपमा गर्ने मनोपरामर्श भनेर हामीले यी तिनवटा क्षेत्रहरूलाई विद्यालयमा समावेश गर्न सक्दछौँ। जस्तै हाम्रो तारा सर कति ठाउँमा पुगिराख्नु भएको हुन्छ, जस्तै एसईई दिएर बसेका बच्चाहरू हुन्छन्, 11-12 दिएर बसेका बच्चाहरू हुन्छन्, उनीहरूलाई करियर काउन्सिलिङको लागि विभिन्न क्षेत्रहरूमा हाम्रो सर गइराख्नु भएको हुन्छ। त्यो चाहिँ करियर काउन्सिलिङ के पढ्ने, कुन क्षेत्रमा जाँदा के हुन्छ भन्ने कुराहरू बच्चाहरू अन्यलमा परेका हुन्छन्। त्यस्तो लागि हामी करियर काउन्सिलिङ पनि विद्यालयमा चलाउन सक्दछौँ, जसलाई मैले यही स्लाइडबाटै सेयर गरेँ। जस्तै विद्यालयमा गर्ने शैक्षिक परामर्श करियर मा चाहिँ अब जस्तै व्यक्तिगत भिन्नता अनुरूपको सिकाइ क्रियाकलाप व्यवस्थापन गर्ने गरिन्छ। जस्तै बालबालिकाहरू कस्तो किसिमको छन्, एकै नासको हुँदैन, कहिले जान्ने समूह बनाउने, कहिले जान्ने र नजान्ने समूह बनाउने, उमेर अनुसार रुचि क्षमता समूह, यसरी हामीले उनीहरूको व्यक्तिगत चाहना, उनीहरूको रुचि क्षमताका आधारमा विभिन्न समूहहरू बनाएर त्यो समूह कार्य गर्न दिएर पनि हामी अगाडि बढाउन सक्दछौँ। त्यस्तै गरी अर्को रहेको छ जस्तै पढाइप्रति सकारात्मक मनोवृत्तिमा जोड दिन्छ। एकाडेमिक काउन्सिलिङमा चाहिँ पढ्नुपर्छ। जुन हाम्रा जस्तै बालबालिकाहरू विभिन्न रुचि क्षमताका हुन्छन्, मल्टिपल इन्टेलिजेन्सी अनुसार कोही लिङ्ग्विस्टिक इन्टेलिजेन्सी हुन्छ, कोही अब म्युजिकल इन्टेलिजेन्सी हुन्छ, कोही म्याथमेटिकल इन्टेलिजेन्सी हुन्छ। तर पनि उनीहरूलाई अब गीत राम्रो गाउन आउँछ, एउटा राम्रो कलाकार बन्न सक्छ, खेल खेल्न सक्छ, राम्रो ख्यातिप्राप्त खेलाडी बन्न सक्छ, तैपनि सबैभन्दा पहिले कुरा पढाइ हो। पढाइलाई राम्रो बनायौँ भने हामी जुनसुकै क्षेत्रमा पनि अब्बल हुन सक्छौँ भन्ने कुरा उनीहरूलाई बोध गराउनुपर्छ। त्यसको लागि हामीले धेरै पढ्ने व्यक्तिहरू, सफल व्यक्तिहरूका कथाहरू जोडेर, जीवनीहरू जोडेर हामीले चाहिँ शैक्षिक मनोपरामर्शलाई अगाडि बढाउन सक्छौँ। त्यस्तै गरी स्वाध्ययन गर्ने, स्वतस्फूर्त आफै अध्ययन गर्ने, पुस्तकहरू ल्याउने, नयाँ नयाँ पुस्तकहरू पढ्ने, त्यस्तो बानीको विकास, समय फुर्सदको समय निस्क्यो कि पढ्नुपर्छ है, एउटा किताबलाई माया गर्नुपर्छ भन्ने भावना हामीले चाहिँ आफूले पनि गरेर देखायौँ भने बच्चाले पनि सिक्छ। यसरी बच्चाहरूमा पढाइप्रति सकारात्मक मनोवृत्तिको विकास गराइन्छ भने स्वाध्ययनको बानीको विकास पनि गराइन्छ एकाडेमिक काउन्सिलिङमा। त्यस्तै गरी सिप विकासमा जोड दिन्छ। कस्तो भन्दा कुन लेभलको बच्चा हो, उसलाई सफ्ट स्किलका कुराहरूमा जोड दिनुपर्नेछ कि सञ्चार सिप, सेल्फ अवेरनेस, के सिपको विकास गराउनु पर्नेछ, उसले आफ्ना कुराहरू भन्न सक्छ कि सक्दैन, त्यसका लागि के के क्रियाकलाप गर्ने भन्ने कुराहरू चाहिँ हामीले शैक्षिक मनोपरामर्शमा समावेश गर्न सक्छौँ। त्यस्तै गरी माथिल्लो लेभलमा पुगेका बच्चाहरूलाई हार्ड स्किलका कुराहरू, विभिन्न अब जस्तै विज्ञान विषयमा विभिन्न वस्तुहरू निर्माण गर्ने क्रियाहरू समावेश गर्न सक्दछौँ, जसले गर्दा पनि बालबालिकाहरूमा एउटा पढाइप्रति रुचि जगाउन हामी सक्दछौँ। त्यस्तै गरी अर्को सकारात्मक अनुशासन विधिको प्रयोगमा जोड, जस्तै कस्तो छ भन्दाखेरि बच्चाहरूले जस्तै बच्चाहरू चाहिँ राम्रो गरिरहेको छैन, धेरै कुराहरू उसमा सुधार गर्नुपर्ने छ भने हामीले प्रत्येक कुरा उसको नराम्रा पक्षहरूलाई मात्रै यो गरेनौ, यस्तो गरेनौ भनेर हामीले कमेन्ट गरिराख्नुभन्दा पनि उसमा के छ त राम्रो कुरा, त्यो राम्रो कुराहरूको खोजी गर्ने र तिमी त यति राम्रो गर्न सक्ने मान्छे, राम्रा कुराहरूको प्रशंसा गर्दै तिमीले पढाइलाई पनि एकदम राम्रो बनाउन सक्छौ भनेर उसलाई हौसला दिने थाल्यौँ भने पनि उसलाई चाहिँ ओहो सरले मलाई यति राम्रो भन्नुभयो, मलाई त कसैले नराम्रो भन्थे, हो म अझ राम्रो गर्न सक्छु भनेर उसलाई त्यही कुराले प्रेरणा मिल्न सक्छ र त्यो बच्चा चाहिँ भोलि एकदमै राम्रो बन्न सक्छ। तसर्थ पनि हामीले दण्डात्मक अनुशासन विधि भन्दा पनि सकारात्मक अनुशासन विधिको प्रयोग गरेर अगाडि बढाउन सक्दछौँ। त्यस्तै गरी हाम्रा कक्षा कोठाहरू कस्ता छन्, हाम्रो विद्यालयको बसाइ व्यवस्थापन कस्तो छ, बाल मैत्री छ कि छैन, बालबालिकाहरू विद्यालय जान खुसी हुन्छन् कि हुँदैनन्, विद्यालयमा आफूलाई सुरक्षित महसुस गर्छन् कि गर्दैनन्, त्यस्तो किसिमको त्यो काउन्सिलिङको माध्यमबाट बालबालिकाहरूलाई चाहिँ यो विद्यालय एउटा मेरो परिवार हो, शिक्षकहरूसँग जस्तो आमा बाबाको माया हुन्छ त्यस्तै शिक्षकहरूलाई एकदमै आफ्नो मान्छे ठान्ने, मलाई माया गर्ने मान्छे भनेर सम्झिन्छन्। विद्यालयका साथीहरू मेरा एकदमै नजिकका साथी हुन्, मेरा खेल्ने साथी हुन्, उनीहरूसँग नछुटिनु पाए हुन्थ्यो, विद्यालयबाट घर जान नपरे हुन्थ्यो भन्ने किसिमको त्यो बालमैत्री वातावरण पनि हामीले निर्माण गर्ने पर्ने हुन्छ शैक्षिक काउन्सिलिङमा। त्यस्तै गरी अर्को रहेको छ प्रभावकारी एवं गुणस्तरीय सिकाइका लागि अभिभावक शिक्षामा हामीले चाहिँ विशेष जोड दिनुपर्ने हुन्छ। जस्तै हामी शिक्षकहरूले मात्रै विद्यालयमा परिवर्तन गर्छौँ, चेन्ज गर्छौँ भनेर अहिले सम्भव छैन, किनकि हामीले एउटा कुराहरू बच्चाहरूलाई सिकाइरहेका हुन्छौँ अनि एकदमै विद्यालयमा खुसी हुन्छ, तर ठ्याक्क घरमा आइदिँदाखेरि त्योभन्दा ठिक्क उल्टो वातावरण भइदियो, घर परिवारमा द्वन्द्व छ, झगडा छ, आफ्नो बुवा आमाहरूले आफ्ना कुराहरू सुनिदिनुहुन्न भने त्यो घर जाने बित्तिकै बच्चा एकदमै निराश भएको हामीले धेरै पाएका छौँ। तसर्थ प्रभावकारी एवं गुणस्तरीय सिकाइको लागि हामीले अभिभावक शिक्षा पनि विद्यालयमा बालबालिकाहरूलाई ल्याएर पढाउँदैमा सबै कुरा पूर्ण हुन्छ भन्ने छैन। त्यसको लागि बालबालिकाहरूको गुणस्तर सिकाइको लागि एउटा अभिभावक जति शिक्षक जिम्मेवार हुन्छ त्योभन्दा बढी जिम्मेवार अभिभावकहरू पनि हुनुहुन्छ। उहाँहरूले बालबालिकाहरूलाई समय दिनुभएको छ कि छैन, उहाँहरूले बालबालिकाहरूलाई के के आवश्यक छ, पढाइ कस्तो छ, विद्यालयमा बुझ्नुभएको छ कि छैन, बालबालिकाका समस्याहरू के के छन् ती बुझ्नु भएको छ कि छैन, यसरी ती यावत विषयहरूमा छलफल गर्न र को लागि पनि विद्यालयले चाहिँ अभिभावक शिक्षा कार्यक्रममा विशेष ध्यान दिनुपर्छ। अहिले प्यारेन्टिङ चाहिँ एकदमै सबैभन्दा बढी रुचाइएको, बढी माग भएको विषय पनि हो र यसरी अबको बालबालिकाहरूलाई साँच्चै राम्रा बनाउनु छ भने र त्यसको लागि एउटा शिक्षकले मात्र गरेर पुग्दैन, त्यसको लागि अभिभावकहरू पनि साथ सपोर्ट चाहिन्छ। अभिभावकहरूले बच्चाहरूलाई समय दिनुपर्छ, जसको लागि विद्यालयले प्यारेन्टिङका क्लासहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ व्यक्तिगत तथा सामाजिक विकासका लागि गरिने मनोपरामर्श। साइकोसोसियल काउन्सिलिङमा चाहिँ विपदकालीन मनोपरामर्श, जस्तै अकस्मात केही घटनाहरू घट्यो, त्यसले बालबालिकाहरू चाहिँ एकदमै डराउने, आत्तिने, रुने, चिच्याउने त्यस्ता किसिमका समस्याहरू देख्यो भने त्यो अवस्थामा चाहिँ उसलाई सामान्य अवस्थामा ल्याउन पनि हामीले मनोपरामर्शको माध्यमबाट चाहिँ गर्न सक्छौँ। त्यसै गरी तनाव तथा संवेग व्यवस्थापन गर्न र समायोजन सिप विकास गर्न, त्यस्तै गरी जीवनोपयोगी सिपको विकास गर्न र व्यक्तिगत सुरक्षा संवेग व्यवस्थापनको लागि पनि यो व्यक्तिगत मनोपरामर्शद्वारा गर्न सकिन्छ। त्यस्तै गरी व्यक्तिगत तथा सामूहिक मनोपरामर्श र अभिभावक मनोपरामर्शको माध्यमबाट पनि हामीले यस्ता किसिमका समस्याहरू समाधान गर्न हामीले विद्यालयमा गर्न सक्दछौँ। जस्तै हामी बच्चाहरूलाई समस्या छ, उसको काउन्सिलिङ गरिरहेका छौँ, तर हामीले उसको अभिभावकसँग ती समस्याहरू बुझ्दैनौँ। बच्चाले घरमा के गर्छ, कस्तो छ, अभिभावकहरूको प्रतिक्रिया के छ, जस्तै हामीले काउन्सिलिङ गरिरहेका छौँ तर घर परिवारमा उहाँहरूलाई थाहा छैन भने पनि त्यसले खासै सकारात्मक प्रभाव ल्याउन सक्दैन। तसर्थ पनि हामीले हाम्रा बालबालिकाहरूको काउन्सिलिङको सेसनमा बस्छौँ भने त्यति बेला उहाँहरूको अभिभावकलाई पनि गएर हामीले भेट्नुपर्ने हुन्छ। बच्चा के गर्छ, विद्यालय जान मन गर्छ कि गर्दैन, घरमा उसले कस्ता कस्ता क्रियाकलापहरू गर्छ, ऊ खुसी हुन्छ कि दुखी हुन्छ आदि, उसका के के क्रियाकलापहरू गर्छ र आफूले काउन्सिलिङ गर्दै गरेको कुराहरू र उसमा आएको परिवर्तनका कुराहरू पनि हामीले अभिभावकसँग सुनाउनु पर्ने हुन्छ। तसर्थ एउटा विद्यालयले एउटा विद्यार्थीलाई मात्र काउन्सिलिङ होइन, शिक्षक अभिभावकहरूलाई पनि यो काउन्सिलिङको माध्यमबाट बच्चामा भएका समस्याहरूलाई चाहिँ समाधान गर्न सक्ने रहेछ। त्यस्तै गरी अर्को छ जस्तै व्यावसायिक मनोपरामर्श, यहाँनिर स गएछ। जस्तै करियर काउन्सिलिङमा चाहिँ बालबालिकाहरूको रुचि र क्षमता अनुसार व्यावसायिक विषय छनौटको वातावरण निर्माण गर्ने। बालबालिकाहरू के रुचि छ, उसको क्षमता कस्तो छ, उसले के विषय पढ्न सक्छ, तिमी यो पढ भन्दा पनि यो यो क्षेत्रमा यस्तो यस्तो खालको हुन्छ, यो विषय लिएर पढ्यो भने भोलि यो काम गर्न सकिन्छ भनेर बच्चाहरूलाई प्रश्न पारिदियौँ भने उसले आफूसँग के क्षमता छ, उसको रुचि के छ त्यो निर्णय गर्न सक्छ र आफूलाई मनपर्ने विषयवस्तुहरू पढ्न सक्दछन्। त्यस्तै गरी विद्यालयको पढाइ र भावी व्यावसायिक क्षेत्र बीचको सफलताको बारेमा पनि सचेतना निर्माण गरिन्छ करियर काउन्सिलिङमा। र कुनै विषय कुन व्यावसायिक क्षेत्रसँग सम्बन्धित हुन्छ, जस्तै अब साइन्स पढ्यो भने कुन क्षेत्रमा जान सकिन्छ, कमर्स पढ्यो भने कुन क्षेत्रमा जान सकिन्छ, त्यस्तै गरी एजुकेसन पढ्यो भने कुन क्षेत्रमा जान सकिन्छ, के गर्न सकिन्छ भोलि गएर भन्ने कुराहरू पनि हामीले करियर काउन्सिलिङमा चाहिँ गर्न सक्छौँ। त्यस्तै गरी परियोजना कार्य मार्फत पनि सिकाइ वातावरण निर्माण गर्न सक्छौँ। विभिन्न किसिमका परियोजना कार्यहरू दिएर पनि उनीहरूलाई कसरी सिक्न सकिन्छ त्यो किसिमको वातावरण चाहिँ हामीले गर्न सक्दछौँ। र समय व्यवस्थापन तथा भविष्यको लक्ष्य निर्धारण प्रतिको सचेतना निर्माण पनि करियर काउन्सिलिङमा गर्न सकिन्छ। जस्तै अहिलेको समय के हो, कुन कति हामीले मिहिनेत गर्नुपर्छ, कसरी समयलाई म्यानेज गर्ने। सबैभन्दा पहिला हामीले समयलाई व्यवस्थापन गर्न सकेनौँ भने आफ्नो जीवन नै अस्तव्यस्त हुन्छ। तसर्थ समय व्यवस्थापन र आफ्नो लक्ष्यलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि व्यावसायिक मनोपरामर्श करियर काउन्सिलिङमा चाहिँ गर्ने गरिन्छ। एकदमै एकहोरो भयो, सबैजना सर मेम्बरको क्यामेरा बन्द भयो। मैले पनि त्यसै नै आफ्नो विषयवस्तुलाई अगाडि लगाएँ। यतिन्जेल सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। स्वस्थ जीवन नै सबैभन्दा ठुलो सम्पत्ति हो। तसर्थ हामी शारीरिक रूपमा मात्र स्वस्थ होइन, मानसिक रूपमा पनि स्वस्थ हुनु आवश्यक रहेछ भन्दै आजको सेसनलाई मैले यहीँ अन्त्य गरेको जानकारी गराउँछु र केही यहाँहरूसँग जिज्ञासा भएमा र यहाँहरू राख्न सक्नुहुन्छ। साथै आजको कक्षा कस्तो लाग्यो जस्ताको तस्तै फिडब्याक दिनको लागि पनि अनुरोध गर्दछु।
म्याडम, मेरो एउटा जिज्ञासा है।
हजुर सर।
यो मनोपरामर्श भन्ने भयो होइन, अब विद्यार्थीका समस्या सुन्ने, नजिक हुने भन्ने आयो होइन। अब हाम्रो के देखिन्छ भन्दा विद्यार्थीसँग जो टिचर अलि नजिक हुनुभयो, अब उहाँ टिचरसँग चाहिँ विद्यार्थी बढी झ्याम्ने अथवा उहाँलाई कन्ट्रोल गर्न नसकेका हो कि आयो हामीले होइन।
हजुर
विद्यार्थी चाहिँ भनेको कार्य चाहिँ नगर्ने, हामीले दिएका केही कामहरू पढाइसँग सम्बन्धित नगर्ने, बढी ए नगरे नि हुन्छ भन्ने जस्तो प्रवृत्ति देखिया छ।
हजुर।
त्यस्तोलाई कसरी कन्ट्रोल गर्न सकिन्छ यस्तो मनोपरामर्श?
त्यो त सर यस्तो जस्तै बच्चाहरूलाई यो सहीमा सही हो, यो गल्ती, जस्तै हामी कति कुराहरू के हुन्छ भन्दाखेरि यो गर्नु हुँदैन, यो हुँदैन भनेर भनिरहेका हुन्छौँ, तर के कारणले हुँदैन भनेर त्यो भनेका हुँदैनौँ। त्यस्तो अवस्थामा पनि बच्चाहरूले चाहिँ के हुन्छ त भन्दाखेरि ए ठिकै छ भने अलिकति हेपेको जस्तो खालको व्यवहारहरू देखिन्छ, अलिक नपत्याए जस्तो देखिन्छ भनेर सरले भन्न खोज्नुभयो।
हो, हजुर।
तर बच्चाहरूलाई वास्तविक कुराहरू रियलाइज गराउँदै अगाडि बढ्यो भने उसलाई हो मैले पढ्नुपर्छ यस्तो खालको जब हामीले अभ्यस्त बनाउन सक्दैनौँ तबसम्म बच्चाहरूले त्यो व्यवहारहरू देखाउँछन्। तर उनीहरूलाई साँच्चै रियलाइज गराउँदै हामीले अगाडि बढायौँ भने चाहिँ त्यो समस्या मेरोमा म चाहिँ पहिले पहिले यो आफूले ट्रेनिङहरू लिँदाखेरि यो कसरी होला जस्तो लाग्थ्यो, तर अहिले चाहिँ एकदमै सकिँदो रहेछ भन्ने हुन्छ सर मलाई चाहिँ। हस्
हो, त्यस्तो टेक्निकहरू चाहिँ कसरी सुरुमा चाहिँ अब डेटिङ गर्दा त अलिकसँग गाह्रै पर्छ होला होइन, त्यसमा केही अब टेक्निकहरू भएपछि आउँछ कि भन्ने हिसाब चाहिँ मैले जिज्ञासा राखेको।
सर। त्यसो अब कक्षालाई अब जस्तै विषयवस्तुमा हामी जस्तै बच्चाहरूलाई अब वार्मअप गर्छौँ अथवा उनीहरूको ध्यान केन्द्रित गर्छौँ अनि विषयवस्तुमा प्रवेश गर्छौँ। त्यस्तो गर्दै जाँदा अनि पढाइ सँगसँगै त्यही उत्तिखेर हाम्रा जस्तै यो यो उद्देश्य लिएर म पढाउन जान्छु कक्षामा भनेर त आफूले हामीले त अहिले त आफ्नो योजना नबनाइकन त जानै पाइँदैन कक्षामा।
हजुर।
त्यो उद्देश्यहरू पुरा भयो कि भएन त्यो पढाइ सँगसँगै हामीले बिचबिचमा प्रश्नहरू सोध्दै जान्छौँ। त्यसो गर्दै जाँदाखेरि चाहिँ बच्चा अब म्यामले सोध्नुहुन्छ यो विषयवस्तुमा भनेपछि त्यो पढाइप्रति केन्द्रित हुन्छ र त्यो अब विषयवस्तु मात्रै सुई सुई लग्यो उनीहरूलाई केही गरिएन भने त्यो उनीहरू ध्यान केन्द्रित गर्दैन। तर पढाइलाई बच्चाहरूतिर इन्ट्रेक्सन गर्दै अब कसले ध्यान दिएको छ, अब हामी त हेरिरहेका हुन्छौँ त I contact त हुनुपर्छ नि त। जस्तै I contact भएन, एकदमै विषयवस्तुलाई मात्रै हामीले फोकस गऱ्यौँ भने बच्चाहरूले हल्ला गर्ने हुन्छ।
तर हामीले चाहिँ एकदमै बच्चाहरू को के गरिरहेको छ, हामीले आँखाको चालले पनि बच्चा यस्तो गरेको छ भने आफूतिर हजुर जो हामी शिक्षक अगाडि पढाइरहेका हुन्छौँ, हामीतिर उसले हेरेको छैन, खासै अन्तै छ भने हजुरले 5 चोटि पढाए पनि त्यो बच्चाले चाहिँ सुनेको पनि हुँदैन, उसले उठाइदिनु त्यतिखेर केही भन्न सक्दैन। त्यति बेला हामीले को बच्चालाई ध्यान दिएको छ, कसले दिएको छैन भन्ने कुरा पनि थाहा पाउँछौँ। त्यसर्थ हामीले चाहिँ एकदमै आई कन्ट्याक्टमा ध्यान दिनुपर्छ सर। त्यसो गर्दाखेरि अब बच्चा ध्यान दिएको छैन भने ठ्याक्क सोधिदियौँ भने पनि उसले चाहिँ अब सरले सोध्नुहुन्छ अथवा म्यामले सोध्नुहुन्छ भन्ने हुन्छ। अनि त्यो कक्षालाई एकदमै रमाइलो गर्दै लग्यौँ भने पक्कै पनि त्यस्तो नहोला सर। अब विषयवस्तुलाई मात्रै फोकस गऱ्यौँ अनि सुई सुई अगाडि बढायौँ भने चाहिँ सरले भने जस्तै हुन्छ, हल्लै हुन्छ कक्षा, मैले पनि देखेको छु।
हजुर हजुर।
तर बच्चाहरूलाई इन्ट्रेक्सन गर्दै अब के होला, यो के होला, यो ठिक छ त भन्दै एकदमै अगाडि त्यस्तै लग्यौँ भने चाहिँ त्यो हामीले जुन उद्देश्य लिएर गएका छौँ त्यो उद्देश्य पनि पुरा हुन्छ। उनीहरू पनि एकदमै रमाएर पढेका हुन्छन् र आफूलाई पनि त्यस्तो बोर फिलिङ पनि हुँदैन सर।
म्याम नमस्कार, मेरो एउटा क्वेसन छ म्याम।
हस्, thank you.
हजुर सर नमस्कार।
सर, जस्तो सरले पनि त्यो विषयवस्तु उठाउनु हो, जस्तो विद्यार्थीसँग नजिक भएर व्यवहार गरेर पढाउँदै गर्दाखेरि चाहिँ यो टिचरले अब अहिले हामीले दण्डात्मक शिक्षा गर्नु हुँदैन भन्ने खालको एउटा चाहिँ कन्सेप्टबाट हामी अगाडि बढिरहेछौँ, त्यो ठिक पनि छ, अहिलेको समयसँग सापेक्ष पनि छ। सँगसँगै विद्यार्थीसँग नजिक हुने अलिकति डरको वातावरण नबनाइकन नजिक हुँदै गर्दाखेरि चाहिँ त्यही टिचरको होमवर्क नगर्ने, त्यो टिचरलाई हेप्ने जस्ता चाहिँ गतिविधिहरू अहिले जो विद्यार्थीमा देखिएको छ, यो यसलाई चाहिँ कसरी परामर्श गरेर अगाडि बढ्न सकिन्छ भन्ने मेरो क्वेसन रह्यो। Thank you
sir. सरले सोधे जस्तै क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद सर। कस्तो भन्दाखेरि सर, जस्तै केही नगर्ने भनेर भन्दैमा मैले अहिले भर्खरै भनेको थिएँ, त्यो विषयवस्तुलाई मात्रै फोकस गर्ने, बच्चाहरूलाई वास्ता गर्न, त्यो उनीहरूलाई एकदमै पढाइप्रति ध्यान केन्द्रित गरेर उनीहरूलाई रमाइलो तरिकाले कुनै प्रसङ्गहरू जोड्दै हामीले त्यसरी पढाइलाई चाहिँ कथासँग बनाएर अथवा अलि रमाइलो पाराले पढाएनौँ भने उनीहरू पढाइमा ध्यान केन्द्रित गर्दैन सर। जस्तै अहिलेको बच्चा त डिजिटलसँग एकदमै नजिक छ, हामी विषयवस्तुलाई मात्रै फोकस गरेर अगाडि गएर पढायौँ भने त्यो बच्चाले कति पनि सिक्न सक्दैन र त्यो कक्षा हल्ला कन्ट्रोल पनि हुँदैन। तसर्थ हामीले विषयवस्तुलाई अहिले हाम्रो बच्चाहरू कस्तो छ, कुन तरिकाले पढाउने, कस्ता कस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्ने, आजको विषयवस्तु के छ त्यसलाई फोकस गरेर हाम्रो बच्चाहरूले के चाहन्छन्, उनीहरूको रुचि चाहना बुझ्ने भनेको छ नि त होइन। उनीहरू कस्तो विषयवस्तुलाई कसरी प्रस्तुत गर्दा उनीहरू मन पराउँछन्, त्यसलाई त्यो हामीले कस्तो किसिमको शिक्षण विधि प्रयोग गर्ने, कसरी रमाइलो पाराले कक्षालाई अगाडि बढाउने भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। त्यस्तै गरी अब हामीले सर केही नगर्ने भन्दा पनि जस्तै हामी नै पहिले अब विषयवस्तुलाई कसरी पढाउने, कसरी गर्ने र कक्षालाई चाहिँ अब पिट्दै नपिट्ने भन्दा पनि सर पिट्नु हुँदैन, दण्ड दिएर बच्चामा अहिले त कस्तो छ भन्दाखेरि झन् आज पनिसमेन्ट दियो उसले चाहिँ इगो त्यो बदला लिन्छु भनेर त्यो एउटा इगो बनाएर राखेको हामीले धेरै पाएका छौँ। बच्चाहरूले पनि मसँग सेयर गर्छन्, यस्तो गर्नुभयो फलानाले, यस्तो गर्नुभयो, म कहिल्यै पनि बिर्सिन्न। अब त्यो म सुध्रिने त चान्सै छैन, अब यो मनमा त हामीलाई दुखेको छ नि भएर त्यस्तो खालको समस्याहरू पनि बच्चाहरूले चाहिँ टोटल्ली कुराहरू त्यो हामी जब उनीहरूसँग नजिक हुँदै जान्छौँ, काउन्सिलिङको सेसनमा बस्दै जान्छौँ भनेदेखि उनीहरू सबै कुराहरू सेयर गर्छन् सर। त्यसले गर्दाखेरि पनि अब हामीले चाहिँ यो सही हो, यो गलत हो भन्ने किसिमको उनीहरूलाई यो राम्रो हुँदैन भन्ने किसिमको छाप पार्न सक्यौँ भने त्यो बच्चा एकदम नजिकिन्छ, सबै गृह कार्यहरू पनि गर्छ। तर उनीहरूसँग अब केही नगर्ने नपिट्ने भनेर आफ्नो विषयवस्तु जाने पढाउने खासै बच्चाहरूलाई त्यति ध्यान नदिए जस्तो गऱ्यो भने चाहिँ त्यो कक्षा कन्ट्रोल हुँदैन सर।
म्याम।
तसर्थ
जस्तो एउटा ग्याप चाहिँ छ नि हजुरको, जस्तो टिचर र आफ्नो अभिभावकले चाहिँ कहिले पनि विद्यार्थीको भविष्य बिग्रोस् नासियोस् भन्ने खालको चाहिँ कहिले पनि त्यो खालको आस्पेक्ट राखेको हुँदैन, अपेक्षा राखेको हुँदैन। टिचरले गरेको तिम्रै लागि हो, तिम्रो चाहिँ तिम्रै भविष्य चाहिँ करियर राम्रो डेभलपमेन्टको लागि चाहिँ टिचरले जे गरेको छ तिम्रो लागि गरेको छ, मिहिनेत गरेको छ, यो कुरा चाहिँ हामीले परामर्श कसरी गर्ने भन्ने क्वेसन।
हो सर, यही कुरा मैले भनिरहेको हुन्छु बारम्बार। हाम्रो बच्चाहरू गुनासो गर्दै आउँछन् अनि यहाँ त मेरो मम्मी बाबालाई फोन गरिदिनु न म्याम, यस्तो धेरै कचकच गर्नुहुन्छ, जतिखेर पनि पढेनस् भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, मेरो बाबा मम्मीलाई फोन गरिदिनु न पनि भन्छन्, फलानु टिचरले यस्तो गर्नु। आफ्नो आफ्नो स्वभाव हुन्छ। बाबा मम्मीले जति माया संसारमा दुनियाँमा कसैले पनि गर्दैन भन्छु। जस्तै म एउटा तिमीहरूको टिचर हुँ, शिक्षक हुँ, पढाउँछु, माया गर्छु, तर तिमीलाई समस्या पर्दाखेरि पहिले केही समस्या पऱ्यो भने अभिभावकले गर्नुहुन्छ कि मैले गर्छु त भन्दा त्यो उनीहरूलाई रियलाइज यो हुँदैन यो हुँदैन भन्नुभन्दा पनि त्यो विषयवस्तुमा रियलाइज गराउनु नै सबैभन्दा ठुलो कुरा हो सर। हामीले यो हुँदैन है भन्दा उनीहरूले रियलाइज गर्दैन। जब बच्चाले रियलाइज गर्छ तब मात्रै बच्चामा चेन्ज आउँछ। यसरी त्यस्तै गरी अब शिक्षकहरूमा पनि जस्तै कोही कोही शिक्षकको स्वभाव फरक हुन्छ, सबै शिक्षकको उद्देश्य भनेको आफ्नो विद्यार्थीहरूलाई राम्रो बनाउने हुन्छ, तर कस्तो तरिकाले गर्दा बच्चा राम्रो होस् भन्ने हुन्छ। तसर्थ तिमीहरूलाई नराम्रो दृष्टिले तिमीहरू बिग्रियौ अथवा तिमीहरूको नराम्रो होस् भनेर कुनै पनि टिचरले गर्नुभएको हुन्न भनेर म चाहिँ त्यसरी नै भने हुन्छ। जस्तै तिमीहरूको सफलता हुँदाखेरि हामीलाई हुने खुसी हो, बाबा मम्मी पनि खुसी हुनुहुन्छ भनेर उनीहरूलाई केही तिमीले ल तिमी राम्रो गर्यौ, तिमी डक्टर बन्यौ, तिमी इन्जिनियर बन्यौ भने म त्यतिखेर तिमीसँग केही माग्न जान्छु, तिमीले मलाई के दिन्छौ? त्यतिखेर हुने भनेको हामी खुसी हो नि त। बाबा मम्मी पनि तिमीलाई राम्रो हुँदा तिम्रो बाबा मम्मी खुसी हुनुहुन्छ कि हुनुहुन्न? अलिकति डर देखाउँदा तिमी राम्रो लाइनमा राख्छौ कि राम्रो पढ्छौ कि भनेर तिम्रो बाबा मम्मीले गरेको हो कि होइन भनेर यसरी उनीहरूलाई किन त्यस्तो भन्नुभयो होला, ल भन त तिमीलाई किन गाली गर्नुभएको होला त भन्दा भन्दाखेरि होइन राम्रो पढोस् भनेर हो भनेर आफै उनीहरूले उत्तर दिँदै जान्छन्। त्यसो गरेर रियलाइज गराउन सक्यौँ भने चेन्ज हुन्छ सर। जस्तो धेरै बिग्रेको बच्चाहरू पनि एकदम ड्रग्समा फसिरहेको बच्चाहरू पनि चेन्ज हुन्छ, उनीहरूले सबै कुराहरू सेयर गर्छन्। तर हामीले रियलाइज गराउन उयो मनोपरामर्श कि परामर्श भन्ने हुन्छ। मनोपरामर्श गर्न सक्यौँ भने बच्चामा रियलाइज हुन्छ, ऊ चेन्ज हुन्छ। तर परामर्श मात्रै दिउँ, सल्लाह सुझाव यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, पढ्नुपर्छ भनेर भन्यौँ भने कहिले पनि बच्चाले पढ्नुपर्छ पर्छ भन्ने हुन्छ। एकछिन अँ भन्छ, उसले रियलाइज भित्रदेखि जबसम्म गर्दैन ऊ बच्चामा परिवर्तन हुँदैन। तसर्थ हामीले काउन्सिलिङमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि बच्चालाई आएर तिम्रा समस्या के के छन् म समाधान गरिदिन्छु भनेर हामीले कहिले पनि भन्दैनौँ। हामीले बच्चालाई काउन्सिलिङ सेसनमा राख्दाखेरि अब ऱ्यापो बिल्ड, अब घर परिवार, उनको पढाइ के छ, पहिले कस्तो थियो, अहिले तिम्रो अवस्था के छ, तिमी किन खुसी छौ अथवा दुखी छौ, तिमीलाई पढाइ कस्तो लागिरहेको छ आदि कुराहरूबाट हामी सेसन सुरु गर्छौँ। र कुन लेभलको बच्चा छ त्यही अनुसार अब कथा जीवनीहरू सुनाउनु पर्ने हो कि उसलाई अब त्यो पीडा त हुन्छ, दुःख हुन्छ एकदम। कोही बच्चाहरू एकदमै काउन्सिलिङको सेसन अवस्था धेरै रुन्छन्, त्यतिखेर त्यो पीडा बिर्साउन हामीले उसलाई चित्र बनाउन दिने हो कि श्वास प्रश्वास विधि लामो श्वास फेर्न लगाएर 1 2 भन्दै गर्न लगाउने हो कि त्यो गर्नेको बेलामा त उसले पक्कै पनि त्यो पीडा बिर्सिन्छ त्यतिखेर। त्यसो गर्दै उसलाई सामान्य अवस्थामा आएपछि त्यो समस्याहरू उसले जब खुल्छ, ऱ्यापो बिल्ड हुँदै जान्छ, उसले आफ्ना समस्याहरू राख्छ र त्यो के कारणले आयो, ए तिमीलाई यस्तो समस्या रहेछ, यो यस्तो गर भनेर हामीले उत्तर त्यतिखेर दिइहाल्दैनौँ। त्यो समस्या के कारणले आयो त्यो कारण पनि बच्चालाई नै भन्न लाउँछौँ र त्यो समाधान अब के के गर्न सकिन्छ त, त्यसलाई त्यो समाधानका धेरैवटा विकल्पहरू पनि के गर्ने, यो गर्दा कसो होला, त्यो गर्दा कसो हुन्छ, अब के गर्न सकेछ, तिमीलाई के गर्न पाए हुन्थ्यो जस्तो लागेको छ भनेर ती विकल्पहरू पनि हामी बच्चालाई नै खोज्न लगाउँछौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले भनेको उसले कहिले पनि स्वीकार्दैन। त्यही सेसन अवस्थामा त यस्तो गर्नु है भनेर हामीले आफै त्यो समस्या समाधानको उपायहरू भनिदियौँ भने उसले स्वीकार्दैन, चेन्ज हुँदैन। तर उसैलाई त्यो बच्चालाई नै समस्या के कारणले आयो, त्यो समस्याले अहिले के राम्रो गरेको छ कि नराम्रो गरेको छ र ती समस्याहरू समाधान गर्नको लागि हामी के गर्न सक्छौँ त भनेर विकल्पहरू खोज्न लगायौँ भने उसले त्यो साँच्चै भित्रैदेखि रियलाइज गर्छ। जब रियलाइज गर्छ ऊमा चेन्ज आउँछ सर। यस्तै गरी हामी चाहिँ अगाडि मैले चाहिँ यस्तै गरी काउन्सिलिङ गर्दै आएकी छु।
Thank you.
हस् सर, धेरै धेरै धन्यवाद। प्रकाश सर।
हस् म्याम, धेरै धेरै धन्यवाद। केही छ सर मेम्बर प्रश्न केही छ भने सर उठाउनु होला। ल, आज हामीले महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ। लीला पौडेल म्यामलाई धेरै धेरै धन्यवाद। परामर्श मात्रै कि मनोपरामर्श, यहाँले धेरै कुरा बुझ्नुभयो। हामी यही क्षेत्रमा छौँ र यो बाध्यता पनि हो, किनकि आजको जमाना लट्ठी बोकेर जाने जमाना छैन, डर देखाउने जमाना छैन। तर सरले उठाउनु भएको कुरा पनि एकदम जायज नै छ, किनकि कहिलेकाहीँ के चाहिँ भनिन्छ भने teacher can not be the friend of student. फेरि सधैँ शिक्षक विद्यार्थीको साथी बन्न सक्दैन। त्यो अवस्थामा अलिअलि हामी दुईवटा कुराले गाइडेड चाहिँ हुन्छौँ। कहिलेकाहीँ कि हामी आशले बाँच्छौँ कि त्रासले बाँच्छौँ, भएको चाहिँ यही हो जिन्दगीमा, कि आश लगाएर बाँच्छौँ कि त्रास र डरले बाँचे हौँ। हाम्रो पालामा हामी डरले पढ्या हौँ, त्रासले पढ्या हौँ। तर अब चाहिँ के गर्नु पर्यो भने अब चाहिँ त्रासले होइन आश जगाइदिनु पर्यो कि। यसको अर्थ के हो भने विद्यार्थी मदेखि डराउनु चाहिँ हुँदैन, तर विद्यार्थी उसको भविष्यदेखि डराउनुपर्छ, विद्यार्थी उसको पढाइदेखि चाहिँ डराउनुपर्छ। म्यामले रियलाइज गर्ने रियलाइज गर्नु धेरै धेरै भन्नुभएको छ नि त। हो, विद्यार्थी म फेल भएँ भने के हुन्छ मेरो अवस्था, साँच्चीकै म देशको खेलाडी त बन्ने हो, तर खेलाडी बनेर मैदानमा जाँदै गर्दा सँगै मेरो डिग्रीको सर्टिफिकेट आयो भने मलाई फाइदा चाहिँ के हुन्छ? हजुरले कुनै सामान मार्केटिङ एजेन्टको रूपमा बेच्दै गर्नुभएको छ भने सबभन्दा पहिला मलाई रियलाइज के गर्नु पर्यो, त्यो सामान मलाई किनौँ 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 लाग्ने बनाइदिनु पर्यो। अनि त्यसपछि त म हजुरलाई खोज्दै आउँछु नि यो सामान कहाँ होला भनेर। म सामान खोज्दै आउँछु, मलाई खोज्दै आउनु पर्दैन। विद्यार्थीमा पनि अघि सरले भने जस्तै एउटा डर मेन्टेन नभएपछि हामीलाई हेप्छन् नै। हामीले अँगालो हाल्यौँ, साथी बनायौँ, त्यसपछि उसले बुझ्यो नि यो मेरो साथी हो। कहिले काहीँ जाँड खाएको बेलामा त्यस्तै त प्रहरी मेरो साथी भनेर कमेडी हेरे जस्तै विद्यार्थीले नै हामीलाई साथी बनायो। साथी बनायो, साथीको किन होमवर्क गर्नु पर्यो? साथीले त आज कन्सिडर गर्छ नि होमवर्क नगर्ने भन्ने उसलाई पर्न सक्छ। तर सबै कुरा जोड्दा जोड्दै पनि के चाहिँ हो भने जिन्दगीमा के चाहिन्छ? एउटा भविष्य सम्बन्धी डर हुनुपर्छ, पढाइ सम्बन्धी डर हुनुपर्छ, डिग्री प्राप्त गर्ने डर हुनुपर्छ, पारिवारिक जिम्मेवारीको डर हुनुपर्छ, सामाजिक दायित्वको डर हुनुपर्छ। जिन्दगी सधैँ यस्तै रहँदैन, सधैँभरि एउटै हामीले सोचे जस्तो हुँदैन। कहिलेकाहीँ 22-24 वर्षको छोरालाई 70 वर्षको बाबाले चितामा आगो लगाए पनि हामीले देखिरहेको हुन्छौँ। यो भनेको के हो? हरेक चिज अननोन हो। त्यही भएर आज तपाईँहरू के हुनुहुन्छ, आमा बुवाको काखमा हुनुहुन्छ, संसार तपाईँले सहज देख्नु भएको छ, तर त्यो ठाउँ भोलि तपाईँ पुग्दा के गर्नुहुन्छ भनेर उनीहरूलाई रियलाइज गराइदियो भने पढाइको महत्त्व, जिन्दगीको महत्त्व, साँच्चीकै जीवित मान्छेले गर्नुपर्ने कर्तव्य के हो त्यो कुरा बोध गराइदियो भने उनीहरू के गर्छन्, बल्ल ए मेरो पनि जिम्मेवारी छ भन्छन्। अनि हामीले डर देखाउनु पर्दैन। अन्यथा चाहिँ उनीहरू हाम्रो लागि होमवर्क गरे हो, होमवर्क गर्ने शिक्षकको लागि विद्यालय गइदिने बाबुआमाको लागि, अनि अर्कालाई काम गर्ने मान्छे प्रगति कसरी गर्छ भने त्यो त नोकर मेन्टालिटी भइहाल्यो नि। जबसम्म त्यो विद्यार्थी म मालिक हो भन्न सिक्दैन तबसम्म प्रयास गर्दैन। अब यसको लागि हामीले भन्ने अरू केही छैन। अब भोलिबाट पिट्नु भएन, तर डर देखाउनु भएन, जतिसुकै त्रास देखायो भने केही हुँदैन। म त फसिसकेको छु एकपटक, राम्रै कुरा गरेर दुई हात समातेर लगाएर चेयरमा राख्दा पनि पुलिस केस गरिदिउँ भन्छ विद्यार्थी। पारो तात्या विद्यार्थी त कुन चाहिँ प्रेसरको लेभल 100 कति जति भएको, ल बाबु जा, तेरो बाबु गृहमन्त्री हो कि आमा राष्ट्रपति हो, जा बोलाएर लिएर आइज, ल जा। अब सिसी क्यामेरा भए ठाउँ थियो, ल जा। आनन्दले दुई हातमा समातेर लगाएर चेयर राख्ने नपाउनु तँलाई मैले के गर्ने अब भनेपछि अनि त्यहाँ लास्टमा त्यो प्रेसर कन्ट्रोल भयो, हजुर सरी नमस्कार सरी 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 भन्दै कान समात्दै अहिले एक हप्ता जति भयो बाटामा जतिखेर भेट्नु सरी सरी भन्छ। त्यतिसम्म लज्जित त पार्नु भएन फेरि होइन, त्यस्तो सरी भन्नु पर्दैन बाबु, त्यो एकचोटि भएको र सकियो, अब भोलिबाट कन्ट्रोल गर्ने, प्रेसर हुन्छ भने बिहान बिहान चाहिँ दुबोमा हिँड्ने भनेर लगाइदिएँ। 8 कक्षा पढ्ने विद्यार्थीको हालत यस्तो छ। यो समस्या सबैतिर छ। त्यही भएर अब हामी मनोपरामर्शतिर लाग्ने हो। ठिक छ, प्रयास गरौँ, हुन्छ नै हुन्छ। भोलि हामी नयाँ विषयवस्तुको साथ फेरि उही समयमा 8 बजे नयाँ प्रशिक्षक र नयाँ विषयवस्तु साथ उपस्थित हुनेछौँ। ल यहाँहरूको बाँकी समय बाँकी पल एकदम सुखमय।
भोलिको टपिक के छ सर?
हजुर सर, हजुर।
भोलिको टपिक के छ?
टपिक हामी अब यो क्लास सकिएपछि एउटा मिटिङ बस्छौँ सर, त्यहाँबाट डिस्कसन गरेर आउँछ टपिक।
ए, मलाई अलिकति अगाडि टपिक आइदियो भने हामी पनि प्रिपरेसन गर्न पाउँथ्यौँ कि भनेर।
हजुर सर, हजुर सर, ल ठिक छ, त्यो पनि प्रयास गरौँ
यसो ग्रुपमा भयो भने पठाइदिनु न, भोलिको टपिक आजको टपिक यो छ भनेर अलिकति अगाडि हामीले पनि हेर्न पाउँथ्यौँ भनेर, यो क्लास नै भएको हुनाले।
ल। ल हुन्छ सर, अलिकति आधा घन्टा अगाडि चाहिँ हालौँ नि त भोलिपल्ट।
आधा घन्टाले त खासै त्यति नभ्याइएला, अलिकति हामीलाई टाइम भयो भने के गर्ने कसो गर्ने, जस्तै अब अलिकति झ्याप्पै नयाँ टपिक हुँदाखेरि गाह्रो हुँदो रहेछ कि के हुने भन्दा अलिकति यो हजुरहरूले अहिले बच्चा पढाउने कुरा गरिराख्नु भएको छ, हामी बच्चा छौँ, हजुर शिक्षक हुनुहुन्छ, आज मलाई गुरुले के पढाउँदै हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाउन सकिनँ भने।
हो, ठिक हो सर, त्यो पनि प्री स्टडीलाई सहज हुन्छ, पोस्ट स्टडी त छँदैछ,
हजुर हजुर हजुर।
यस्तो अप्ठ्यारो मान्नु त पर्दैन सर।
प्री स्टडी गर्न सहज हुन्छ।
यसो हामीले ऱ्यापो बिल्ड गर्नको लागि यसो हजुरहरूलाई बोलाउँछौँ, एकहोरो जाँदा पनि खासै राम्रो हुँदैन नि त।
होइन नि, यस्तो हो, यहाँ र क्वेसनलाई केही फरक पर्दैन सर, सरहरू सोध्ने हो। अब हामी त क्लास जस्तो यहाँ अब बन्द गरेर ढोका हिँड्नुपर्छ, अब अर्को सर आउनुहुन्छ भन्ने पनि छैन। 5-10 मिनट कहिले काहीँ गएछ भने नि यहाँहरूसँग भलाकुसारी गर्न फरक केही पर्दैन।
हस् हस् हस्
आज नसकिएको विषयलाई भोलि फेरि उठान गरे पनि मिल्यो। सबै समाधान यहाँ हामीबाट मात्रै आउँदैन, यहाँहरू आफूले पनि ट्याक्क हामीलाई समाधान गरेर सोल्युसन दिनुहुन्छ।
हस् सर,
ल ठिक छ, एउटा स्टोरी टेलिङको स्लाइड छुट्या होला, म सरसँग कोअर्डिनेसन गरेर ग्रुपमा हालिदिन्छु।
स्योर
आजको स्लाइड पनि ग्रुपमा आउँछ सर मेम्बर।
स्योर स्योर, हस् हस् हस्, thank you, thank you, good night, हस्, शुभरात्रि।
है सर, हस् हस्, यहाँहरूको बाँकी समय बाँकी पल सुखमय रहोस्। हस्, शुभरात्रि, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि खुसी रहनुहोस्। हस्, नमस्कार। म्याम अफ गरिदिनु होला।